दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको विभिन्न मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्नेछु र अन्तमा यो भिडियोलाई सब्सक्राइब गरेर साथ दिनुहोला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। आदरणीय, अब हामी उहाँको प्रेजेन्टेसन प्रस्तुति सकिसकेपछि हामी क्वेसन एन्सरमा जान्छौँ साथीहरू। क्वेसन एन्सरको लागि त च्याट बक्समा तपाईँहरूले लेख्न सक्नुहुनेछ, होइन म आफै सोध्छु भन्नुहुन्छ भने 1 मिनटमा टु the point, यो आजको विषयभन्दा बाहिर नगइकन त्यसमा तपाईँहरूको परिचय सहित राख्न सक्नुहुनेछ साथीहरू। यसैमा मैले यो फेसबुकमा पोखराबाट नोमराज गुरुङले सोध्नु भएको छ उहाँलाई, तमुको मृत्यु कार्यमा अरू जातलाई बहिष्कार गरिनुको ऐतिहासिक मान्यता के हो? हाम्रो वेदान्तमा त्यो व्यवस्था छ कि छैन भनेर सोध्नु भएको छ। फेसबुक लाइभ हेरेर नोमराज गुरुङले पोखराबाट सोध्नु भएको छ एउटा क्वेसन।
अब यो कुरो अब अहिले चाहिँ मान्छे ग्लोबलाइजेसनमा गयो। ग्लोबलाइजेसनमा गएपछि मैले अघि नै भने नि, अब कतिपय कुराहरू अब अन्तर्जातीय विवाहबाट आउँछ यस्तो कुरो। अब अन्तर्जातीय विवाहबाट यस्तो कुरो आएपछि अब त्यसलाई आफ्नो चाहिँ जातिमा कसरी हुल्ने त भने उहिले उहिले गुरुङको चलन के थियो भने कुनै मान्छेले अपराध गरेर आएको छ, भागिनासी आयो, उसले मेरो घर त्यहाँ हो, म यो जातको भन्दैन, पहिचान लुकाएर आएको हुन्छ, उनी कहाँबाट आयो कहाँबाट आयो। अनि त्यो व्यक्तिलाई गुरुङ होइन त्यो मान्छे, के जात हो के जात हो, तर त्यसलाई गुरुङ बनाउनु पर्यो। भिग्रे चोक पाछा बसेर अनि उहिलेको भद्र भलादमीले के गर्थे भन्दाखेरि, ल तिमीले छोरी देऊ, तिमीले च्यान देऊ भन्थ्यो। किनभने च्यान डाँडा एउटै हुन्छ, कुनै कुनैको च्यान डाँडा पनि अलग अलग हुन्छ, तर च्यान डाँडा एउटै भए पनि यतापट्टिको डाँडामा फलानाको, यतापट्टिको पाखामा फलाना भन्ने। तिमीले च्यान देऊ भन्नेले चाहिँ उसले तह बनायो, जात उसमा मिसायो। तिमीले छोरी देऊ भने किन तह रङ्गे, त्यस्तो किसिमले अनि चाहिँ नि त्यो भागिनासी आएकोलाई पनि गुरुङभित्र हुल्थ्यो। त्यस्तो किसिमको चलन छ। त्यस कारणले जाति व्यवस्थामा अब अहिले बहिष्कार यस्तो यस्तो भनेर चाहिँ हिँड्न हुँदैन। हामीले सजिलो सजिलो कुरो अपनाउनु पर्छ। र अब एउटा समस्या पर्छ मान्छेलाई। मलाई चाहिँ भैरवातिरको एकजना भाइले फोन गर्नुभयो 6 महिना अगाडि, कता कताबाट मैले चिनेको होइन, त्यहाँबाट समस्या पर्यो। उसले हाडनातामा बिहा भएको, हाडनातामा बिहा भएपछि गाउँलेले त राख्दैन, त्यसलाई गाउँबाट निकाला गरिदियो। इन्डियातिर गयो कि भैरव बुटोलतिर कहाँ गएर लुकी छिपी बसे बिचरा तिनीहरू, किन छोराछोरी पनि भएछन्। ती छोराछोरीको त्यो हाडनातामा बिग्रेको चाहिँ छोराछोरीको चाहिँ बिहा गर्न पर्यो। त्यतातिरको पेलुसँग चाहिँ नि पदाधिकारीहरूसँग सोधेर कसरी बिहा गर्ने, राम्रो जवाब दिन सकेन, ल तपाईँले भनिदिनुहोस् त के गर्ने हो भनेर मलाई सोधे। मैले के भने भन्दाखेरि अब त्यो हाडनातामा बिग्रिएकाको छोराछोरीको बिहा गर्नुभन्दा पहिले त्यो हाडनातामा बिग्रिएको चाहिँ बाबाआमाको बिहा गर्नुपर्छ। कसरी बिहा गर्ने? त्यो केटाको मामा होला, मामा नभए मामाको छोराहरू होलान्, मामाले अब केफू पाफू भनेको रोटी रौसी गरेर लान पर्यो। हेर मामा, मैले यस्तो गल्ती गरेँ, बिराएँ र म तपाईँको शरणमा आएको छु। अब यो मेरो श्रीमतीलाई तपाईँले आफ्नो छोरी बनाउनु पर्यो, छोरीको रूपमा स्वीकार गर्न पर्यो भनेर उसलाई मामाको छोरी बनाउने, मामाको छोरीबाट चाहिँ मैले बिहा गरेको भन्ने भनेपछि त्यो चाहिँ हाडनाथामा बिग्रेको हुँदैन, अनि त्यसरी बिहा गर्नु पर्यो। ओहो, यस्तो राम्रो सुझाव दिनुभयो लो साहब भने। हामीले चाहिँ त बिग्रेको कुरोलाई सपार्न पर्छ नि त। त्यस कारणले चाहिँ नि अब यस्तो अन्तर्जातीय कुरामा धेरै निधि खुदी गर्न हुँदैन।
जगमान सर नमस्कार।
हजुर,
सर नमस्कार, म दिलीप विक्रम भाइ बोलेको।
ए
हजुर, म दिलीप विक्रम भाइ बोलेको नि सर।
भन्नुहोस् न,
हजुर, सरको प्रस्तुतिबाट धेरै कुराहरू सिकियो होइन। एउटा म चाहिँ लिम्बू भएको नाताले हाम्रो लिम्बू र गुरुङमा पनि धेरै कुरा समानता रहेछ। त्यो पछि कुनै दिन सरसँग भेट्दाखेरि त्यो विषयमा कुराकानी गरौँला होइन। अहिले मलाई चाहिँ खास के लाग्यो भने सरले चाहिँ एउटा दुई तिनवटा एउटा जिज्ञासा है, जस्तै यो पूर्वतिर चाहिँ यो राई अथवा यो सुब्बा चाहिँ जुन पदको रूपमा लिइन्छ, पदलाई पछि जातको रूपमा चाहिँ त्यो भएको देखिन्छ।
भन्नुहोस्।
त्यस्तै यो गुरुङ पनि पद हो, गुरुङको एक्चुअल मिनिङ चाहिँ यो पद हो या गुरुङको खास शाब्दिक अर्थ के होला भन्ने मेरो एउटा जिज्ञासा। अनि अर्को सरले अघि भन्नुभएको छ जस्तै यो 4 जाति र 16 जाति गुरुङ बिचमा अलिकति उच्च निचको भावना पनि छ भन्ने कहीँ कहीँ मैले सुनेको थिएँ, त्यो कतिको के हो त्यो एउटा कुरा। अनि अर्को चाहिँ जस्तै अस्ति टेकबहादुर गुरुङ सरले को पनि मैले एउटा प्रस्तुति सुनेको थिएँ, उहाँको चाहिँ के छ भने हामी यो मङ्गोलियन मूलकार चाहिँ ट्रान्स हिमालयन माथिबाट चाहिँ हामी माइग्रेट भएर ट्रान्स हिमालयनबाट आएका भन्ने कुरा चाहिँ उहाँले कुरा गर्नुभएको थियो। अघि सरले चाहिँ हामी गुरुङ चाहिँ हामी कति चाहिँ यहीँको ओरिजिन पनि भन्नुभएको छ र हामी लिम्बूहरू चाहिँ कोही चाहिँ माथि ट्रान्स हिमालयनबाट आएका पनि देखिन्छ, कोही चाहिँ तल ब्रह्मपुत्र उता तलबाट धेरै ठाउँबाट लिम्बूहरू आएको देखिन्छ। त्यस्तै गुरुङहरू पनि विभिन्न ठाउँबाट कालखण्डमा आएको हो या ट्रान्स हिमालयनबाट आएको हो या यहीँ उत्पत्ति भएको, त्यो चाहिँ अलिकति प्रश्न पारिदिनु आग्रह गर्छु सरलाई।
अब यसमा सबभन्दा पहिले यो 4 जात 16 जात भनेको गुरुङ भाषाको शब्द होइन,
हजुर
यो खस भाषा नेपाली भाषाको शब्द हो।
हजुर।
मैले अघि नै भने 4 जात 16 जात होइन, सोबुसे कुबुसे। सोबुसे भनेको चाहिँ नि 3 घरे, कुबुसे भनेको 9 घरे। र अघि सामन्ती शासनकालमा मैले भने एउटा मुखिया मान्न पर्ने, एउटा राजा मान्न पर्ने त्यस्तो थियो। तर अब यसमा गुरुङमा कसले मेरो जात ठुलो भन्छ, त्यसको जात सानो भन्छ, त्यसको हातको भात खाँदैन भने त्यसलाई चाहिँ नि पक्रेर 20 रुपियाँ दण्ड गर्नु। गोर्खा राज भर मुलुकमा भात भान्सामा सरोवर चरेका गुरुङमा ठुलो सानो छैन भन्ने ऐन छ, नियम छ। जस्तो शिखरनाथ सुवेदी यहाँ किर्तिपुर मत्स्य गाउँको, उसले थरगोत्र परम्परावली भन्ने चाहिँ एउटा किताब लेखेको रहेछ। त्यसमा चाहिँ गुरुङको वंशावली कोही कोही चाहिँ राजपुत्र, कोही गुरुपुत्र, कोही दासीपुत्र भन्ने त्यस्तो वंशावली छपाएको रहेछ। छपाएपछि अनि उता कास्की सालडाँडाको चाहिँ सर्वजित गुरुङ क्रमचाहिँ उसले यहाँ उजुर गर्यो जुद्ध शमशेरको समयमा। उजुर गरेपछि त्यसमा भारदारीको फैसला के भएको छ भन्दाखेरि गुरुङको जातमा चाहिँ ठुलो सानो छैन र शिखरनाथ सुवेदीले काशी बनारसमा बसेर यत्रो चाहिँ नि वंशावली लेखेको रहेछ। त्यो किताब बजारमा बेच्न राखेको भए जफत गर्नु र चाहिँ अहिले बनारसमा भएको हुनाले नेपालको सरहदमा आउँदाखेरि 20 रुपियाँ दण्ड गर्नु, दण्ड तिर्न मानेन भनेदेखि चाहिँ पक्रेर चाहिँ कैद गर्नु भन्ने चाहिँ फैसला छ। अनि गुरुङमा चाहिँ नि जातभात कुगी पनि छ, सोगी पनि छ, स्ले पनि छ, तर जातभात ठुलो सानो चाहिँ छैन। एउटा कुरो यो भयो। अनि अब यो मङ्गोलियनबाट आएको कुरो मलाई थाहा छैन। अब अहिले त युरोपियन एन्थ्रोपोलोजिस्टहरूले मान्छेको जातीय वर्गीकरण गर्यो। अहिले नाक चाहिँ थ्याप्चो, आँखा चिम्सोलाई मङ्गोलोइड भनिदिए, नाक लामो आँखा ठुलोलाई चाहिँ यो आर्यन भनेर भनिदिए। त्यो जातीय विभेदन विभाग हो। तर मङ्गोलोइड भन्न साथ सबै मङ्गोलियाबाट बसाइँ सरेर आएको चाहिँ होइन। र अब यसमा चाहिँ नि मैले अघि नै भने नि, यहाँको हिमाली काठमा पनि मान्छे जन्मेको छ, पछि बसाइँ सरेर पनि आयो। बसाइँ कहाँबाट सरेर आयो त भन्दाखेरि कैलाश मानसरोवरबाट बसाइँ सरेर आएको छ। त्यसको प्रमाणित कसरी हुन्छ? त्यो त गुरुङको घ्याब्रीले अर्को गर्यो भरे उसले प्ल भनेको मरेको मान्छेको हंस सेलाउन जानु पर्यो। कोजीले सेर्गा गायो, यहाँबाट चाहिँ अब मनाङ गयो, मनाङबाट मुस्ताङ गयो, जाँदा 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 उहाँ चाहिँ कैलाशमा लगेर त्यसको चाहिँ त्यो पितृ त्यहाँ विसर्जन गर्छ। अब कैलाशको चाहिँ नि त्यसको बनावट कस्तो छ त भन्दाखेरि त्यो भर्याङ यसो ठाडो बनाएको जस्तो पनि छ। त्यसको चाहिँ फोटो राम्रोसँग हेर्नु, भर्याङ जस्तो तल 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 परेको पनि छ।
अनि यसो चक्र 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 परेको पनि छ, त्यसलाई के भन्छ? तिखेब, घिखेब, सोखेब भन्दा गर्दा कुखेब। तिखेब भने एक तला, दुई तला, कुखेब भने 9 तला। त्यो तिस्यु र घिस्यु र चक्र भयो, एक चक्र दुई, अनि कुस्यु र त्यो कैलाश पर्वतको वर्णन गरेको छ त्यहाँ। त्यहाँदेखि माथि चाहिँ कैलाशको टुप्पोमा गएर पितृ विसर्जन गर्छ। त्यस कारणले कैलाश मानसरोवरबाट चाहिँ नि जुम्लाको सिङ्जा उपत्यकामा आएको छ, त्यहाँबाट आएर डोल्पामा आएको छ, मुस्ताङको ठिनी क्याल्सामा आएको छ, जमसङ एयरपोर्टदेखि पारिपट्टि, त्यसपछि मनाङमा आएको छ, अनि खोलामा आएको छ। सिल्क रोड त्यसरी बताउँछ, कुती केरुङतिर लाँदैन। त्यसमा त चाहिँ नि त्यस कारणले कैलाश मानव सरोवर पनि बसाइँ सरेर आएको छ मान्छे, यहीँ पनि जन्मेको छ। अहिले मेरो अनुसन्धान र पेयको चाहिँ अध्ययन गर्ने पनि यो कुरो स्पष्टसँग बुझिन्छ। अब लिम्बूको र चाहिँ गुरुङको कुरा मिल्दो रहेछ भने त भाकाभाषीको कुरा मात्रै भयो। जस्तो अहिले तपाईँले मलाई एउटा चाहिँ नि उहाँ फक्तालुङको चाहिँ फोटो दिनुभएको छ नि होइन, फक्तालुङ र ढुङ्गो।
हजुर हजुर
अब त्यसमा चाहिँ नि युमा र थेबा,
हजुर
बुढी बजे युमा, बाजे थेबा, त्यो शिव पार्वती ल युमा, शिव पार्वती उमा महेश्वर भनेको त संस्कृत भाषामा भयो।
हजुर।
लिम्बूले त्यो बुढी बजेलाई चाहिँ युमा भन्यो, थेबा, थेबा गुरुङले पनि ठुलोलाई त थेबै भन्छ, लिम्बूले पनि थेबै भन्दो रहेछ। थेबा भनेको महा। लिम्बू भाषाको युमालाई उमा बनाइदियो संस्कृतमा, थेबामा चाहिँ नि देवा थपेर चाहिँ महादेव बनाइदियो, देवा थप्यो। त्यसैलाई चाहिँ नि राईले के भन्यो त? सुम्नीमा पारुहाङ भन्यो, सुम्नीमा पारुहाङ। त्यसैलाई गुरुङले के भनेको छ? केडै खरगल्ली मडै हिउँखरा भनेको छ। हिउँखर भनेको अन्नपूर्ण, अन्नपूर्ण हिमाल, हिमालको चाहिँ नि बासिन्दा त राई लिम्बू गुरुङ हुन् नि, हो कि होइन? त्यस कारणले लिम्बू भाषामा युमा र थेवा भने, राई भाषामा सुम्नीमा पारुहाङ भने, गुरुङमा केडै खरगली मडै होखरा भने। त्यो सृष्टिकर्ता आकाशको सृष्टि गर्यो अनि भूमिको सृष्टि गर्यो। नौ घाम नौ जुनको कुरो छ त्यहाँ। अब नौ घाम नौ जुनको कुरो त अफ्रिकाको चाहिँ नि नेग्रोहरूको पनि रहेछ। मैले कुनै बेला एउटा पत्रिकामा पढाएको छु नौ घाम नौ जुन भने यहाँको चाहिँ नि भूमिपुत्रहरूमा रहेछ नि त। कहाँको? यहाँको नेपालको गुरुङहरूको नौ घाम नौ जुनको कुरो, अफ्रिकाको नेग्रोको पनि नौ घाम नौ जुनको कुरो हुँदो रहेछ। आदिम कुराहरू त्यहाँ छ। मैले भने मेसोपोटामियामा आजभन्दा 6000 वर्ष अगाडिको मुटु कलेजो हेर्ने चाहिँ जोखाना हेर्ने पद्धति गुरुङमा अहिले पनि जोखाना हेर्ने पद्धति छ। आदिम प्रकृति छ नि त यहाँ। र कुरा यो हो।
अब म डाक्टर साहबलाई यहाँ थोरै त्यो च्याटमा आएको क्वेसनहरू चाहिँ म यसो सोध्न गइरहेको
हुन्छ हुन्छ भन्नुहोस्।
हेलो, नमस्ते।
गुरुङ, के अरे यो च्याट बक्समा चाहिँ हाम्रो आरजी भन्ने साथीले चाहिँ के सोध्नु भएको छ भने यो जगमान दाईले अन्नपूर्ण हिमालको फेदमा उत्पत्ति भयो भन्नुभयो, यसको आधार के होला? अनि यसको सँगसँगै जोडिएको अर्को प्रश्न पनि छ हाम्रो सन्देश गुरुङ, जुन कि यही अन्नपूर्ण हिमालको जुन बाट उत्पत्ति भएको विषय चाहिँ हाम्रो डाक्टर टेक गुरुङले चाहिँ को जुन चाइनाबाट आएको, अलमोस्ट मङ्गोलियाबाट पसाइ सराइ आएको भन्ने कुरा विषय पनि आएको छ। अनि यो दुईवटा बिचमा चाहिँ कन्ट्राडिक्स भएको छ। खासमा यसको यो विषयमा चाहिँ के हो त क्लियर कुरा भनेर उहाँले पनि सोध्नु भएको छ। त्यो जहाँसम्म यो दुईवटा फलोअप क्वेसनले चाहिँ त्यो काम गर्छ होला। अनि अर्को चाहिँ हाम्रो पेलुसङको महासचिव हाम्रो काठमाडौँको लोक
अहिले चाहिँ यो पेलुसङको अहिले पछि राख्नुहोस्, यो चाहिँ नि अघिको चाहिँ म जवाफ दिन्छु, त्यसपछि पेलुसङको कुरा।
हजुर हस् हस्, त्यसपछि म लोकदाईको क्वेसन सोध्छु। हस्, त्यसपछि म लोकदाईको क्वेसन सोध्छु म।
हजुर हुन्छ। अब यो चाहिँ नि मैले अघि नै भने भूमिपुत्र र आदिवासीका सन्दर्भमा कसरी भयो भन्ने एउटा कुरो मैले लेखेको छु। अब यहाँ प्रश्न आइहालेपछि शेर्पाहरूकोमा के छ भने यति मिति भन्ने चाहिँ नि अवधारणा छ शेर्पाहरूमा। यति भनेको माथि हिमालमा बस्ने हिममानव, मिति भनेको तल तल बस्ने, त्यो हिमालमा पनि बस्छ, पाखामा पनि आउँछ, चाउरी गोठतिर आएर चाहिँ दुध दही पनि खसेर चरेर खान्छ भनेछ। यति मिति, मि भनेको त मान्छे हो, शेर्पा भाषामा पनि मान्छे, गुरुङ भाषामा पनि मान्छे, यति मिति।
त गुरुङ भाषामा के अरे गुरुङहरूमा यति मिति भन्ने अवधारणा छैन। तर गुरुङहरूमा चाहिँ नि एउटा अवधारणा के छ भने पे मस्या चिली यादु भन्छ। पे भनेको शास्त्र हरायो भने सिग्लेस जाँदो रे खोज्न। अनि गुरुङ सभ्यता र संस्कृतिको मुहान सिग्लेस हो भनेको छ। भी मस्या तिर यादु भनेको छ। मान्छे हरायो भने ती भनेको हिउँमा जानु भनेको, यहाँ हराएको मान्छे त्यहाँ पाउने भनेको होइन। भने मान्छेको बिउ हिमालमा हुन्छ है भन्ने छ। मान्छेको बिउ हिमालमा हुन्छ भन्ने चाहिँ छ। त्यस कारणले यहाँ पनि मान्छे जन्मेको छ। र अब हाम्रो यहाँको मेगालिथिक कल्चरको चाहिँ नि अध्ययन अनुसन्धान गर्नुपर्छ। अहिले त प्रागैतिहासिक कालका मान्छेहरू, ढुङ्गे युगका मान्छेहरू कस्तामा बस्थे, गुफामा बस्थे, त्यहाँ ढुङ्गाको चाहिँ औजारहरू प्रयोग गर्थे। त्यस्ता खोलाहरू छन्, महावीरको पाइक पार्ने, ठाडो खोलाको पाइक पार्ने, माछा मारेर खाने, पा खाने, टुसा खाने, त्यस्तोको पाइक पारेर चाहिँ बस्थे। त्यस्ता गुफाहरू छन् अहिले पनि गण्डकी प्रदेशमा। गुफाभित्र ढुङ्गाहरू थुपारेर राखेको छ, डाँडाको टुप्पामा ढुङ्गाहरूको रास बनाएर राखेको छ। हामी अहिले देवता भनेर पुज्छौँ। त्यो त ती पुरानो ढुङ्गे युगको, ढुङ्गे युग पनि चाहिँ नयाँ नवपाषाण युग, पुरापाषाण युग। पुरापाषाणमा त ढुङ्गाको औजार हुन्थ्यो, कोरा ढुङ्गा। पछि चाहिँ त्यसलाई चाहिँ बन्चरो बनाउन थाले उनीहरूले चाहिँ मसिनाएर। त्यस्तो किसिमको अवशेषहरू मेगालिथिक कल्चरहरू पाइएको छ त्यो क्षेत्रमा। त्यस कारणले मान्छेको सृष्टि यहाँ भएको हो भन्ने कुरा त्यो हो। र अब मैले अघि नै भने मङ्गोलियाबाट चाहिँ बसाइँ सरेर आयो, कहाँबाट बसाइँ सरेर आयो भन्ने चाहिँ त्यो लिङ्क, त्यसमा म विश्वास गर्दिनँ। कैलाश मानसरोवरबाट बसाइँ सरेर आएको छ। सिल्क रोड केले बताएको छ? कोजीले सेर्कामा हेर्छ्यो हेर्छ्यो भनेर कता लग्यो, घ्याब्रीले कता लग्यो, यहाँबाट चाहिँ अब मनाङ लग्यो, मनाङबाट मुस्ताङ लग्यो, अनि त्यहाँबाट चाहिँ उहाँ कैलाशमा चाहिँ गएर विसर्जन गर्छ। सिल्क रोड त्यो बताएको छ।
अब अर्को यो
अनि अर्को कुरो के आएको छ अब मङ्गोलोइड भनिदिए पश्चिमेलीहरूले, मङ्गोलोइड भन्न साथ मङ्गोलियाबाट चाहिँ बसाइँ सरेर आएको भन्ने कुरा मिल्दैन। अनि अहिले फेरि अर्को एउटा भ्रम के भएको छ भने गुरुङको पेमा, घ्याब्रीको पेमा होइन, पोजीको पेमा कोकली मार्सो भन्ने एउटा छ। कोकली मार्सो, कोकली मार्सोमा चाहिँ नि मरेको मान्छेको टाउको खाने। उहिले त टाउको कसले खान्थ्यो त? कि राजाले खान्थे कि मुखियाले खान्थे? मरेको मान्छेको टाउको खाने भूत त्यो चाहिँ कहाँ बस्छ? कोकली मार्सोमा बस्छ भनेको छ। अनि चाहिँ नै फेला भयो म अब गर्दाखेरि मान्छेको सातो कहाँबाट ल्याउने त? कोकली मार्सोबाट चाहिँ सातो ल्याउने। अनि कोकली मार्सो भनेको चाहिँ पेमा छ। अहिलेका चाहिँ बुजुर्गहरूले यसो हेरेर त म्यापमा त कोकोनोर भन्ने रहेछ उहाँ चिनमा, कोकली मार्सो त कोकोनोरको हो भनेर भन्छ। तर कोकली मार्सो कहाँ छ त? म्याग्दीको रूपसे छारा कोकली मार्सो त्यो हो। गुरुङ भाषामा त्यसलाई मै उहाँ छारे भन्छ। अहिले रूपसे छारा भन्यो, गुरुङ भाषामा मै उहाँ छारे भन्छ। गुरुङको कोकली मार्सो भनेको त्यो रूपसे छारा हो। त्यस कारणले मङ्गोलियाबाट बसाइँ सरेर आयो, चिनबाट बसाइँ सरेर आयो भन्ने त्यो प्रमाण मसँग छैन। म चाहिँ नि कैलाश मानसरोवरबाट एउटा समूह यहाँ आएको छ, पहिले पनि यहाँ पनि थिए भन्ने मेरो मान्यता हो। ल अहिलेको सचिवज्यूको प्रश्न भन्नुहोस् त, त्यो पेलु सङ्घको सचिवको प्रश्न भन्नुहोस् न।
म पनि कुरा राखौँ कि?
उहाँले चाहिँ के सोध्नु भएको छ भने उहाँ हाम्रो लोकजी चाहिँ उहाँ चाहिँ
एकछिन साथीहरू, यहाँ उपस्थित हुने साथीहरूले चाहिँ अहिले नराखिदिनु होला क्वेसन। यो च्याट बक्सको सकिसकेपछि तपाईँहरू पालो पाउनुहुनेछ है। विष्णु दाईले चाहिँ यो च्याट बक्सको क्वेसन उहाँलाई राख्दै हुनुहुन्छ, तपाईँहरू पालो पाउनुहुनेछ। तसर्थ तपाईँहरू अनम्युट गरेर बोल्ने काम नगरिदिनु होला प्लिज। तपाईँहरूको एकदमै पालो आउँछ, क्वेसन हामी डिस्कसन गर्ने हो, छलफल गर्ने हो साथी है। ल विष्णु दाई राख्नुहोस्। विष्णु दाई
उहाँ लोकदाई चाहिँ क्रोम्जो थरको चाहिँ हुनुहुन्छ। अनि उहाँले चाहिँ आफूले चाहिँ उहाँ दुई थरीको मात्र क्रोम्जा चाहिँ थाहा छ, तर डाक्टर साहबले चाहिँ 6 थरी चाहिँ क्रोम्जा चाहिँ हुनुहुन्छ छ भन्ने भन्नुभएको छ। त्यही भएर त्यो 6 थरी क्रोम्जा थरहरू चाहिँ के के होला भन्ने चाहिँ आभारी हुने थिए भन्नुभएको छ। अनि अर्को चाहिँ क्रोम्जेहरूको चाहिँ थातथलो चाहिँ कुन हो भनेर प्रश्न गर्नुभएको छ। अनि अर्को चाहिँ जस्तो पचु घ्याब्री र बोन्पोलममा चाहिँ हाम्रो गुरुङहरूको कतिपय कुरा संस्कारहरू मिलेको भएर त्यो चाहिँ हाम्रो एकदम पहिचानसँग जोडेको छ।
अनि अहिले त अब बुद्धको कुरा नै आएको छ भने अहिले हाम्रो चाहिँ यो धर्म चाहिँ के लेख्ने भन्ने जस्तो उहाँले सोध्नु भएको छ, हाम्रो पहिचान धर्म के लेख्ने डाक्टर साहब भनेर सोध्नु भएको छ।
अब यसमा क्रमशःको कुरो चाहिँ मैले अघि नै एर्जङको कुरा गरेँ नि त। एर्जङको घरमा एउटा वंशावली छ, त्यो वंशावलीको सरोड मसँग पनि छ, अहिले मुखमा आउँदैन, त्यो सरोड हेर्न पर्छ। मूल एर्जङसँग छ। त्यहाँ चाहिँ क्रमक्षयको चाहिँ नि 6 भाइ छोराको नाम, 6 भाइ छोराको मात्रै नाम नभइकन चाहे भे भे भनेको श्रीमती भनेर लेखेको छ। अनि को को कहाँ कहाँ गएर बसे त, जस्तो नम्जु क्रमक्षय, नादा क्रमक्षय, कमर क्रम र क्रमक्षय, यसरी यसरी नाम दिएको छ 6 भाइ छोरा। तिनीहरूको चाहिँ नि शाखाबन्दी भएको ठाउँ त मैले भने हाम्रो गाउँको लेकमा चाहिँ पया कुथरा क्रमक्षय ठु भन्ने ठाउँ छ, त्यहीँबाट चाहिँ नि क्रमक्षय ठुबाट अलि तल नादा भन्ने छ, नादामा गऱ्यो नादा क्रमक्षय भए, अलि उतापट्टि नम्जु भन्ने छ, नम्जु क्रमक्षय भए, कमरो भनेको त अलि उता 5 गाउँको घामराङ हो। त्यसरी चाहिँ 6 भाइ छोराहरूको फलाना फलाना ठाउँमा गएर बसे भन्ने त्यो विवरण एर्जङको घरमा छ। अहिले भाइ एर्जङसँग छ त्यो मूल वंशावली, त्यसको सरोड मसँग पनि छ, अहिले म मुखमा आउँदैन। तर 6 भाइ छोराहरू यस्तो हो। र अब अहिले यता यो तिनीहरूको चाहिँ नि पुर्खाको नाम चाहिँ सोग्रु भनेको छ, खे सोग्रु। अहिले त घोला कसले बसाले त, घोला कसले बसाले भन्दाखेरि क्रम छै खे सोग्रु, केप छै खे केदे, टुए खे रोक्या, तीन पुर्खाले बसालेको। क्रम चाहिँ केप चाहिँ टुले बसालेको घोला सोबरे टु। त्यहाँनिर सोग्रुका चाहिँ सन्तानहरू चाहिँ 6 भाइ। अनि जहाँ जहाँ गएर बसे त्यहाँ त्यहाँको चाहिँ नामबाट चाहिँ नम्जु भन्ने ठाउँमा बस्यो नम्जु क्रम चाहिँ भयो, नादा भन्ने ठाउँमा बस्यो नादा क्रम चाहिँ भयो, कोम्रो भन्ने ठाउँमा गयो कोम्रो क्रम चाहिँ भयो। त्यसरी शाखाबन्दी भएको छ।
अनि हाम्रो डम्बरजीले चाहिँ के सोध्नु भएको छ भने पछिल्लो त यो गुरुङको उत्पत्ति चाहिँ सबुदी ग्याल्चाबाट देखिएको कुरा उठाउनु भएको छु देख्छु त मामा, अलि बुझेन भन्नुभयो र अलि यहाँ सोध्नु भएको छ।
अब सबुदी क्याल्सा पनि अहिले के भनेको छ भन्दाखेरि स भनेको माटो, फु भनेको डल्लो, ती भनेको फुटेको भने एउटा अलौकिक बनाइदियो सपुती क्याल्सा भने अलौकिक बनाइदियो। तर सपुती क्याल्सा भनेको स भनेको डल्लो, फु भनेको ती, स भनेको माटो, फु भनेको डल्लो, ती भनेको फुटेको, अनि मान्छेको सृष्टि भएको भनेर त्यस्तै व्याख्या गरिदिए। त सबुती क्याल्सा भनेको कहाँ हो त? जुम्लाको सिङ्जा हो। मैले अघि नै भने त मानस सरोवर कैलाश मानस सरोवर जुम्लामा आए बसाइ सरेर अनि डोल्पामा आए। त्यो जुम्ला सिङ्जा हो भन्ने चाहिँ प्रमाण कहाँबाट थाहा पाइन्छ भन्दाखेरि हाम्रो गाउँमा पनि एउटा वंशावली छ। त्यो वंशावली अहिले पोखरा माटेपानी गुम्बा फेदीमा गएर पैँडी याङ्जकोटको पैँडी लालबहादुर गुरुङको घर कहाँ हो भनेर सोध्न जानुहोस्। 106 वर्षको बाजे हुनुहुन्छ उहाँ, मेरो वंशको बाजे पनि हो, मेरो गुरु पनि हो। त्यहाँ चाहिँ नि गुरुङ भाषामा पनि त्यही कुरो लेख्छ। गुरुङ भाषामा लेख्दाखेरि सबुतो क्याल्सा र छताजी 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 भनेर भन्छ। त्यही कुरोलाई नेपाली भाषामा भन्छ सिजापति सहरमा यस्ता भए यस्ता भए यस्ता भए भन्छ। गुरुङ भाषामा लेख्दाखेरि सबुतो क्याल्सा र छताजी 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 भन्यो। खस भाषामा लेख्दाखेरि सिजापति सहरमा यस्ता भए यस्ता भए यस्ता भए। सिजापति भनेको त जुम्लाको सिन्जा हो, त्यो अलौकिक ठाउँ होइन, त्यो भेडा पालेर बस्ने ठाउँ थियो। सबुतो क्याल्सा भेडा पालेर बस्ने ठाउँ। जस्तो अब अहिले ढोथेबामा चाहिँ भेडाको चाहिँ थुमा भेडाको बलि दिन्छ त्यहाँ। अनि त्यो भेडाको सृष्टि कसरी भयो, त्यो भेडा चाहिँ कहाँको भेडा हो भन्दाखेरि सबुत क्याल्सर क्याबा क्यु, सबुत क्याल्सर क्याबा लु, त्यसको चाहिँ बिउ हो तिमी भनेर चाहिँ भूमिलाई बलि दिन्छ। धेरै सबुत क्याल्सा भनेको जुम्लाको सिन्जा हो। त्यहाँ ठुलो सभ्यता थियो। अहिले जुम्लाको चाहिँ नि सदरमुकाम खलङ्गाबाट उहिले 10 घन्टा लाग्थ्यो, अहिले त 2 घन्टामा गाडीमा पुग्छ त्यहाँ।
हजुर, अब हजुर, यो काजी गुरुङले चाहिँ सोध्नु भएको छ कि तमुहरूको मृत्यु संस्कारलाई छोट्याउने विषयमा यहाँको धारणा के रहेको छ?
ल अरू भन्नुहोस् ल।
समय सान्दर्भिक हो अथवा विकृति? कचु घ्याब्रीको मार्काटबारे प्रश्न हुन्छ कि भन्नुभएको छ उहाँले। अनि अर्को प्रश्न चाहिँ मिन गुरुङले चाहिँ हामी गुरुङहरू कुनै कार्य सुरुवात गर्नु पूर्व पात्रोलाई आधार मानेर दिन तोकिने चलन रहिआएको छ। पात्रो विकास हुनु पूर्व किन कसरी पूर्व दिन कसरी तोकिने गरिन्थ्यो होला? हामी गुरुङहरूको आफ्नै पात्रो अझै किन छैन होला भनेर सोध्नु भएको छ। यति दुईटा प्रश्न अहिलेलाई डाक्टर साहबलाई।
अब यो कर्मकाण्डलाई चाहिँ छट्याउनेमा के छ भन्दाखेरि अहिलेको नयाँ लामाहरूले एक राति अर्घुँ भनेको छन्, तर एक राति अर्घुमा त घ्याब्रीसँग पनि रहेछ। किनभने दस्तरतिरको घ्याब्रीहरूले रिपै खुइपै गर्छ। खुइपै भनेको एक राति आज थाल्यो भोलि चाहिँ सेलाउने, त्यो चलन त्यहाँ छ दस्तरमा। भन्दाखेरि गरे हुँदो रहेछ नि त। तर त्यो खुइपै कुन प्रसङ्गमा गर्ने, जहिले पाए त्यसले होइन, गर्ने त 3 राति नै हो, तर खुइपै कुन प्रसङ्गमा गर्यो भने जस्तो अर्कोको दिन हेर्दाखेरि नम्ग्यु चाहिँ हिउला अथवा भए पदौरा भनेको छ। नम्ग्यु भनेको शुक्र, त्यो अर्को थालेर आला ठाडाउँदाखेरि त्यो आलाको टुप्पो शुक्रले देख्न हुँदैन, होइन? नम्ग्यु चाहिँ हिउला आनो भयो पदौरा पैचुनु भन्ने छ। अब अर्को त साँझमा थाल्छ, पूर्व शुक्र हुँदाखेरि अथवा पूर्व शुक्र हुँदाखेरि त शुक्र बिहान चाहिँ उदाउँछ, पश्चिम शुक्र हुँदाखेरि त शुक्र त बेलुका उदाउँछ। त्यस कारणले पश्चिम शुक्र हुँदाखेरिमा अर्को चाहिँ आला ठाडा आयो भने शुक्रले देख्ने भयो, बेलुका शुक्र आला गर्न भएन। त्यस कारणले पश्चिम शुक्र हुँदाखेरि बिहानमा चाहिँ थाल्यो भनेदेखि अनि शुक्रले देख्दैन। पूर्व शुक्र हुँदाखेरि त बिहान उदाउने हो, बेलुका चाहिँ अर्को थाल्दाखेरि त शुक्रले त देख्दैन, होइन? पूर्व शुक्र र पश्चिम शुक्र, पश्चिम शुक्र हुँदाखेरि खुइपै गर्ने, बिहानमा चाहिँ अर्को थाल्ने, त्यो चलन अहिले पनि छ। अब काठमारको चाहिँ कुरो चाहिँ नि यो आदिम हो, काठमार आदिम हो, त्यसमा सत्यता पनि छ, सत्यता नभएको चाहिँ होइन। तर अब अहिले त्यसमा जुग जमानाले गर्दाखेरि अहिले चाहिँ नि जस्तो 50वटा मान्छेको पनि चाहिँ अर्को धुपै गरेको छ, जतिजना भए पनि एउटा खोक्यो थुक्योमा अब एउटा चाहिँ साँड बनाउने, एउटा चाहिँ माउ बनाउने, एउटा थुक्यो बनाउने, जतिजनाको भयो भने एउटा प्रतीक त्यसरी पनि आएको छ अहिले। उहिले त जतिजना मान्छे त्यो सबैको खोकी थुकी गर्ने, त्यसरी चाहिँ अहिले संशोधन आएको छ। त्यसरी नै चाहिँ संस्कार चाहिँ छट्याउँदै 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 चाहिँ जाने कुरा हो। र चाहिँ काटमार भनेको कुरो चाहिँ नि त्यो आदिम कुरा हो। र काटमार गरेपछि त्यहाँ चाहिँ त्यो खेलाँची होइन, अहिले त काम पनि खेलाँची काम भइरहेको छ। यो काम किन गरिनस्, यो काम किन गर्यौ भने भिग्रे चोगले चाहिँ भन्यो भने ए भन्यो रिसाउने। उहिलेको चलन के थियो भन्दाखेरि पोजुको चलन हो त्यो, सामानिजम पोजुको, खराल तान्ने, मान्छे मर्दाखेरि पनि खराल तान्ने, अर्को गर्दाखेरि पनि खराल तान्ने, फैलु गर्दाखेरि पनि खराल तान्ने, त्यो खराल तान्ने। खराल तान्ने त कसरी त सर्वाङ्ग निकाल्ने, सर्वाङ्ग चाहिँ टाउकोदेखि चाहिँ पुच्छर हात खुट्टा सबै सर्वाङ्ग निकाल्ने। अनि अर्को चाहिँ थालेको दिनमा काटेको थिजुको चाहिँ नि खराल तान्नु पर्यो। खराल तान्दाखेरि त्यो बाख्रोको तल्लो ओठलाई आफ्नो दाँतले टोक्ने अनि आँगनमा लगेर फालिदिने, त्यसको टाउको कता फर्केको छ त? घरतिर फर्केको छ भने सिमी एजी सोमी नेजी, मरेको मान्छे त घरतिर फर्क्यो, जिउँदो मान्छेलाई चाहिँ नि पिर्छ। फैलु गर्दाखेरिमा चाहिँ त्यसको दोख दोखालो त घरतिरै फर्केको छ भन्ने अर्थ आयो। तर अब अहिले त ओठमा टोक्दैन, गनाएको हुन्छ छाला, अनि कानमा चाहिँ रुमालले यसो छोप्यो, कानमा चाहिँ एउटा बाटोमा फालिदिन्छ। के अर्थ भयो त्यो? त्यस्तो किसिमको चाहिँ नक्कली काम भइरहेको छ अहिले। वास्तवमा त्यो बाख्राको तल्लो ओठलाई आफ्नो दाँतले चाहिँ टोकेर लगाएर फाल्न पर्छ, अनि त्यसमा खराल हेर्नु, अनि अर्को कुरो, अर्को गर्दाखेरि सबभन्दा पहिले पाहुना पस्नुभन्दा पहिले आस्यौँ पस्नुपर्छ। अनि आस्यौँको डेरामा चाहिँ नि अब सीमित उहिले त पुङमा राख्थे, अहिले त पुङ पाहुना छोड्यो। कतै कतै चाहिँ बाँसको ढुङ्ग्रोमा राखे, त्यो पनि नपाएर त कोकको बोतलमा राखेको रक्सी त्यो झुन्ड्याएर राख्ने। अनि अर्को सेलाउँदाखेरि त्यो लिएर जाने। सबै काम सम्पन्न भएपछि अनि अब त्यो चाहिँ नि पुङ लगेर चाहिँ फाल्न पर्छ घ्याब्रेले। त्यो पनि पछाडिपट्टि फाल्ने हो, आफू गाउँतिर फर्कने, आफ्नो पछाडि यसरी फर्कने। त्यो कता फर्केछ त ढुङ्ग्रो, ढुङ्ग्रोको जता अर्को सेलाएको छ ढुङ्ग्रोको मुख त्यता फर्केछ भने सिमी चाहिँ बाटो तताएर गयो। होइन यतै गाउँतिरै फर्केछ सिमी यति सोमी यति 3 दिनसम्म ढ्याँरो ठोकेर तमासा गरेको त काम लागेन। तर अहिले त लगेर थपक्क ढुङ्ग्रो त्यहाँ राखिदिएपछि कता फर्क्यो कता फर्क्यो, उतै फर्क्यो। यस्तो नक्कली काम भइरहेको छ अहिले। त्यो सत्य काम हो, सत्य कुरो, तर अहिले नक्कली काम भइरहेको। तपाईँले हेर्नुहोस् त, अर्को सेलाएपछि अब त्यहाँ चाहिँ नि त्यहाँको चाहिँ नि यो प्लमा राखेको कपडाहरू, आलामा राखेको कपडाहरू पोको पारेर त्यहाँ चाहिँ रक्सीले यसरी त्यो चोख्याएर फुत्त फालिदिनु। अहिले त फाल्दैन, थपक्क लगेर राखिदिन्छ। नक्कली काम भयो कि भएन? यस्तो नक्कली काम किन गर्यौ भनेदेखि त्यो जगमानमाथि आटेक आउँछ। जस्तो अब खेगीलाई भिग्रे चोकले घपक्क ढाक्नुपर्छ। म सिग्लेसमा मेरो फुपू डाक्टर चन्द्रप्रसादको आमा चन्द्रप्रसादको चाहिँ बाको अर्गुमा गएको थिएँ। असो त हामी होइन, तैपनि मैले अर्गुमा गएको थिएँ। अनि अर्गु सेलाउँदाखेरिमा हामी गयौँ। अर्गु सेलाउँदाखेरि घ्याब्री थियो, अहिले बलबहादुर, पोखराको बलबहादुरको कान्छा बाबु त सत्यजुगको मान्छे बिचरा। अनि एउटा पुङमा लगेर उसले फालिदियो, पुङ उतापट्टि फालिदियो। अहिलेको चाहिँ घ्याब्रीले जस्तो थपक्क राखेन, पुङ उता फालिदियो। फाल्न त फाल्यो, पुङ त यता गाउँतिर फर्केन, माथि वनतिर फर्क्यो। उता पनि उता जान पर्थ्यो नि, उता गएन, माथि डाँडातिर फर्क्यो। म त घ्याब्रेकै अगाडि उभिरहेको छु। त्यो सोल्टी तत्रमान बिचरा चन्द्रप्रसादले यस्ता पुराना कुरा के थाहा, घ्याब्रे त घैँ कालो भयो। अब जगमानले के भन्छ है भन्छ। अनि मैले के भने, ए आउ म तिमीहरूको माइला दाइ यस्तो जान्ने मान्छे ए गाई हिँड्ने बाटो, गोरु हिँड्ने बाटो, भेडा बाख्रा हिँड्ने बाटोतिर हिँड्छ, तिमीहरूको माथि के छ? हेउरा कोही भन्ने छ, त्यहाँ नै सिउरा भन्ने यस्तो चाहिँ देवी छ। देवी देउरालीसँग बिदा भएर माथि गएर पो गयो त, यसरी हो नि आउमा भन्दाखेरि त 1000 वाटको बिजुली बाल्यो त अँ मुखिया भनेर चाहिँ कस्तो आनन्द मान्यो त्यो घ्याब्रेले। यो सत्य कुरा त्यो हो नि त। उता गएन, माथितिर फर्केर गयो। त्यो सत्य र असत्यको कुरो हुन्छ त्यहाँ। त्यही कारणले भिग्रे चोगाले चाहिँ नि गाइड गर्नुपर्छ, यो कुरो यो हो, यो कुरो यो हो, यो कुरो यो हो, कुरा त्यसो हो। त्यही कारणले यी कुरा सत्य छन्, तर देशकाल वातावरण अनुसार अहिले परिस्थिति सत्य काम गर्नुपर्छ। काँडछाँड भनेको कुरो त्यो हुँदै हुँदै रहन्छ। ल अरू कुरा भन्नुहोस् त।
अर्को डाक्टर साहब, यो पात्रोको सुरुवात, यो पहिला पहिला
ए पात्रोको कुरो अब अहिले हाम्रो आदिम कुरा हो, अहिले हाम्रो त पात्रै छैन, तिब्बतीको पात्रो छ। अहिले हाम्रो त पात्रो गर्ने सबै चाहिँ बाहुनको पात्रो हेरेर चाहिँ गर्छौँ। तर बाहुनको पात्रोमा पनि अब हाम्रो नक्षत्रको नाम छ। यता चाहिँ नि चुचे चोला अश्विनी भनेको जस्तो, अश्विनी वरुणी भनेको जस्तो हाम्रो पनि नक्षत्रको नाम छ, तर हाम्रो पात्रो रहन्छ। र अहिले बाहुनसँग चाहिँ पात्रो चाहिँ पैँचो गरेर त्यसैको आधारमा अनि अर्कोको हामी दिने हेर्छौँ। सबै शास्त्र श्लोकहरू गुरुङ भाषामा यो छ, यो छ, यो छ भन्यो। अब चाहिँ धिजे भन्यो हो कि सिंह भन्यो, अब त्यस्ता त्यस्ता कुराहरू हिमा भन्यो, जस्तो लछै लसी भन्ने चाहिँ छ। जस्तो औँसीलाई के भन्ने, पूर्णेलाई के भन्ने त? औँसीलाई छेब, के पूर्णेलाई छेब, औँसीलाई शिव, शुक्ल पक्षलाई लछै। ल भनेको त्यो चाहिँ नि चन्द्रमा छे याब भने बढ्दै बढ्दै जाने। कृष्ण पक्षलाई लसी, ल भनेको चाहिँ नि त्यो चन्द्रमा चाहिँ नि शिव मर्दै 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 जाने। छेवा भनेको पूर्णिमा, शिव भनेको चाहिँ नि औँसी, लक्षय भनेको शुक्ल पक्ष, लय भनेको चाहिँ त्यो चाहिँ चन्द्रमा छे बढ्दै बढ्दै जाने, लसी भनेको कृष्ण पक्ष, त्यो ल भनेको लय, चन्द्रमा त्यो मर्दै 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 जाने। यो सबै कुरो छ नि त। हाम्रो धिजे भन्ने छ, यता लग्न भन्ने, यता धिजे भन्यो, सिंह भनेको कुन सिंह भन्ने चाहिँ नि छ, त्यो सबै कुरो छ। र अब अघि त्यहाँ चाहिँ नि पोजु घेब्री र लामामा के अन्तर सम्बन्ध छ भन्ने प्रश्न आयो। जस्तो अब अघि नै मैले कुरा भने, टु खोलामा आएपछि ओनारे घ्याब्रीको चाहिँ नि के अरे टु घ्याब्रीको पुर्खा ओनारे घ्याब्रीले गुरुङ भाषामा भन्ने, अहिलेको चाहिँ नि थरी लामाहरूको पुर्खा घुइँडो लामाले उमे लिपिमा भोटे भाषामा लेख्ने पुगेछ त्यहाँ भयो। अहिले पोजीले पढ्दा, घ्याब्रीले पढ्दा आफ्नो पुर्खाहरूको पुकारा गर्दाखेरि घुइँडो लामा म्रालाजे भनेको छ। म्रालाजे भनेको त त्यसको जय पुकारेको छ, घुइँडो लामा म्रालाजे भनेको। अनि पोजीले अब घ्याब्रीले चाहिँ भरे उहाँ प्लग घुसेर्ने बेलामा यहाँबाट चाहिँ हेर्छ्यो हेर्छ्यो गर्दै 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 लगेपछि उहाँ के भन्छ त, लामामे अब हिउला, च्यगरमे अब हिउला भनेको छ। लामामे अब हिउला, त्यो लामाले चाहिँ तीर्थयात्रा गर्दाखेरि घुमेको ठाउँ। अनि त्यो सिंहको वर्णन गर्छ उसले, कस्तो हो त सिंह? त भएबोला कुसो तो भए सिंह हरा छौ, त लामाला कुसो थो भए सिंह हरा छौ। भएबो भनेको चाहिँ घ्याब्रीको सिंह कस्तो, कुसो थोब, लामाको सिंह कुसो थोब, त्यो घ्याब्रीले पढेको छ। त्यो अन्तिम निशानामा आएर चाहिँ कर्दा लामा फौरो लामा ए नासा इजी थवा चाहिँ सिंह हरा छौ ओ मणिपद्मे हुँ। त्यो मणिपद्मे भनेको त बोन मन्त्र हो र, बोन मन्त्र त ओम मातृमुय साले हो, ओम मणिपद्मे हुँ भनेको त चाहिँ बौद्ध मन्त्र हो। त्यो झ्यालसी गर्दाखेरि त ओम मणिपद्मे हुँ भन्छ घ्याब्रीले, मन्त्रै लामाको छ। अहिले त कर्दा लामा फौरो लामा भन्न हुँदैन भनेर कर्दाला फौरोलाई नासा भन्न थाल्यो छ अहिले, त्यो पनि म जान्दछु। त्यस कारणले यस्तो किसिमको अन्तर सम्बन्ध छुट्याएर छुट्याउन नसक्ने अन्तर सम्बन्ध छ।
अब हजुर, अब हाम्रो अर्को प्रश्न चाहिँ हाम्रो बुटवलबाट भीम दाइले के सोध्नु भएको छ भने बोन संस्कृति र बौद्ध लामा संस्कृति बिचमा के भिन्नता छ भनेर सोध्नु भएको छ।
ल अरू कुरो अब अहिले चाहिँ नि बोन लामा बोन लामा भने, तर यो बोन लामा होइन, ऊ चाहिँ नि निङ्मा परम्पराको लामा हो। त्यसमा खोलामा आएर चाहिँ नि अब घ्याब्रीको चाहिँ नि उसको संस्कारमा बोन संस्कार त्यसमा मिसिएको छ, बोन संस्कार मिसियो। हुन त अब लामाको कुरो चाहिँ नि तिब्बती बुद्धिज्ममा अहिले भगवान बुद्धको चाहिँ चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग त्यो होइन। भारतीय गुणविद्या भनेको तन्त्र मन्त्र र तिब्बती परम्परा भनेको बोन मिसिएर तिब्बती बुद्ध धर्म बनेको छ। अनि अहिले लामा बौद्ध धर्म नै आधा पाटो त्यो बोन। त्यो भगवान बुद्धले ढ्याङ्ग्रो बजाएको थियो र भगवान बुद्धले नलीहाट बजाएको थियो, डमरू बजाएको थियो, शङ्ख बजाएको थियो, घन्टी बजाएको थियो। त्यस्तो किसिमबाट लामा तिब्बती लामा बौद्ध धर्म, भारत विद्या भनेको तन्त्र मन्त्र, तिब्बतको परम्परा। अहिले दलाई लामाले के भनेको छ त? हाम्रो भनेको त लामाको त दर्शन मात्रै हो, कर्मकाण्ड त बोनको हो भनेको छ। वहीँ चाहिँ नि बोनमा चाहिँ नि मिसिएको छ। पछि खोलामा आएपछि अनि घ्याब्रीको प्रभाव लामामा परेको छ, लामाको प्रभाव पनि घ्याब्रीमा परेको छ। लामाको प्रभाव घ्याब्रीमा परेको छ भने कारण के हो त? कुरो चाहिँ चर्को चर्को आयो। आजभन्दा चाहिँ नि अहिलेको घ्याब्रीहरूको जुन उर्ग्यान, नयाँ उर्ग्यान बनाएको छ अहिले पोखराको सतीघाटमा आएर, पुरानो उर्ग्यान पनि छ त्यहाँ, पोको पारेर राखेको छ, त्यो उर्ग्यान लाउँदैन। त्यो पोको पारेर राखेको उर्ग्यान झिकेर लामाको उर्गेन र घ्याब्रीको उर्गेन दाजम त एउटै हो। अहिले त गुरुङले पनि पेन्टिङ गर्न जानेको छ, उहिले त लामाको उर्गेन पनि त्यही भोटेसँग किन्ने हो, घ्याब्रीको उर्गेन पनि त्यही भोटेसँग किन्ने हो। र अहिले सतीघाटमा आएर घ्याब्रीले उर्गेन फेर्यो, लामाको जस्तो उर्गेन छैन, तर देउताको नाम त फेर्न सकेको छैन, देउताको नाम त त्यही हो। स्याहार थर्जे सम्पल्लो रिनी चुनी नु नामा थाए च्यौ टोलसी टोमा उही नाबर नाचे, त्यही हो नाम। नाम फेरेको छ त, अब फेर्छ कि जगमाले कुरा समात्यो भनेर। लामाले उजा स्याहार थर्जे सेम्पा फ्लो रिन्छेन चुङ्ने लु नाङमा थाए च्याङ तन्यान डुब्बा उही नामर नाचे तिब्बती भाषामा। पोजी खेब्रीकोमा चाहिँ स्याहार थर्जे सेम्पा लो रिनी चुनी लु नामा थाए च्यौ टोलसी टोमा उही नाबर नाचे भन्यो। यहाँको वज्राचार्यले के भन्छ त? पूर्वको वज्रसत्व, दक्षिणको रत्नसम्भव, पश्चिमको अमिताभ, उत्तरको अमोघ सिद्धि, बिचको भैरोचन भने यहाँको चाहिँ वज्राचार्यहरूले पनि त्यही उर्गेन लाउँछ, लामाले पनि लाउँछ, उसले त घ्याब्रीको पनि त्यही थियो। त्यो पोको पारेर राखेको चाहिँ त्यो उर्गेन झिकेर हेरौँ त, त्यहाँ छ नि कुरो। तर देवता नाम त फेर्न सकेको चाहिँ छैन। त्यस कारणले उताको प्रभाव यता, उताको प्रभाव यता आयो। अहिले राम्रो कुरो सबैले लियो। उहिले चाहिँ पोजीले बजाउने घन्टी, घ्याब्रीले बजाउने घन्टी त बाहुनको घन्टी जस्तो थियो, अहिले त लामाले बजाउने जस्तो घन्टी बजाउन थालेछ पोजीले पनि घ्याब्रीले पनि। माथि वज्र भएको तल घन्टी भएको, त्यो प्रभाव त यसरी पर्दै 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 आयो नि। पोजीले पढ्दाखेरि लामा हिदब खाँडो भन्छ, भरे बाचा बाँध्दाखेरि लामा हिदब खाँडो पोजीले पढिरहेको छ। त्यस कारणले यी अन्तर सम्बन्धका कुराहरू छन् गुरुङको संस्कृतिमा, जुन कुराले हामी समाजलाई एकदम समन्वय गरेर राखेको छ।
अब डाक्टर साहबले फेरि त्यो सँगसँगै त्यही बुद्ध र बोनसँग सम्बन्धित एकजना सञ्जय लामा गुरुङ भन्ने भाइले चाहिँ भैरवाबाट सोध्नु भएको छ कि धर्म चाहिँ बुद्ध मान्ने अनि संस्कार चाहिँ बोन संस्कृति अनुसार निर्वाह गर्ने चलन छ, यसमा तपाईँको भनाइ राखिदिनु होला भन्नुभएको छ। अनि अर्को दोलखाबाट चाहिँ विष्णुराज गुरुङले चाहिँ के सोध्नु भएको छ भने गुरुङहरूको संस्कारमा कुनै शुभ कार्यमा चाडपर्वमा सेतो टिका बाहेक अरू टिका लाउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। अहिले यति दुईवटा क्वेसन।
अब यसमा चाहिँ नि पहिले डाक्टर हर्कले एउटा निर्क्योल के निकाल्नु भएको थियो भने हामीले धर्म के लेख्छ, के मान्छौ भन्यो भने त्यसमा बौद्ध भनेर भन्नुपर्छ। हाम्रो संस्कार कुल संस्कार चाहिँ नि यो बोन हो भनेर उहाँले त्यसो भन्नुभएको थियो। मैले अघि नै भने नि त, बुद्ध धर्मको नाममा ढ्याङ्ग्रो बजाइरहेको छ, मान्छेको नलीहाड बजाएको छ, डमरू बजाएको छ, त्यो थेरवादसँग मिल्छ त त्यो कुरो? कहाँको थेरवाद, कहाँको चाहिँ लामो बौद्ध धर्म, बौद्ध धर्मको नाममा नलीहाड बजाइरहेको छ, ब्यानर त बौद्ध भनेर टाँगेको छ नि त। त्यस कारणले त्यो आफ्नो आफ्नो कर्म संस्कार हो। तिब्बतमा जाने भने पूर्वी तिब्बतको चलन अर्को छ, पश्चिम तिब्बतको चलन अर्को छ, सोलुखुम्बुको चलन अर्को छ, हुम्लाको चलन अर्को छ। त्यसलाई लुक्सोल भन्छ यो तिब्बती भाषामा। लुक्सोल भनेको संस्कृति परम्परा, त्यो भिन्दै भिन्दै छ। त्यस कारणले धर्म बौद्ध त भित्र त मैले अघि नै भने नि त। अब अहिले हामी चाहिँ अहिंसा भन्ने भन्यो, मान्छेको चाहिँ नि हाम्रो सेवा पूजा गर्दाखेरि त च्यास्या चुयास्या चाहियो त्यहाँ। च्यास्या भनेको चराको मासु चाहियो, चुयास्या भनेको माछा चाहियो, कैफुई टाफुई घेफुई पाफुई चाहियो, जाँड चाहियो त्यहाँ। त्यो हाम्रो संस्कार हो नि त। अहिले तिब्बती परम्परामा तिब्बतको भोटेसँग तेरो बाबुको नाम के हो भन्यो भने भन्दैन, किनभने च्याङ्बर जलाएर उसले शून्यतामा चाहिँ बिलाइसकेपछि त्यो मरेको मान्छेको नाम भन्न हुँदैन, पाप लाग्छ भन्ने छ। तर अब हाम्रो त चाडपर्व आयो कि लो फलाना लो फलाना के फलानामा लो आऊ भन्यो, अर्कोमा पनि माथिबाट लो आऊ भन्यो, बोलायो, च्यालासी गर्दा यहाँबाट चाहिँ फलाना चाहिँ झ्यालदो फलाना झ्यालदो भनेर भन्यो। त्यो त हाम्रो परम्परा हो नि त त्यो। त्यस कारणले धर्म एउटा भयो भने भित्र हाम्रो कर्म संस्कार र चाहिँ संस्कृति भिन्दै। त्यस कारणले त्यो तिब्बतन बुद्ध धर्मलाई गुरुङहरूले कसरी अपनाएको छ आफ्नो पनामा ढालेर गुरुङ बुद्धिज्म, गुरुङ बौद्ध धर्म भनेको थियो। अनि अर्को के थियो अरे एउटा कुरो?
अर्को चाहिँ सेतो टिका लाउन।
ए अब टिका भनेको त पहिले त दसैँमा बाहुनको पनि सेतै टिका लाउँथेन, कहाँ पाउनु रातो? किन भन्दाखेरि अहिलेको जस्तो बजारको सुविधा थिएन। अब त्यो मितव्ययितामा चाहिँ बाँच्ने बाहुन त्यो 4 पैसाको चाहिँ अबिर लिन बजार जान्छ र सबै सेतै टिका लाउँथे। बाहुनले पनि रातो टिका लगाउन थालेको कति भयो र? धेरै भएको छैन। अहिले पो बजारको सुविधा भएको हुनाले रातो टिका लाउन थाल्यो त। वास्तवमा रातो टिका भनेको त हाम्रो कसरी भन्दाखेरि चाहे भएर पूजा, तपाईँहरूलाई चाहिँ अचम्म लाग्ला। मलाई के कुरा अचम्म लागेको थियो भने पाल्पातिरका मगरहरूले कुखुराको पोथी काटेर नागको पूजा गर्छ भन्ने मैले सुने। कस्तो अचम्म होला, नागको पूजा गर्दाखेरि पनि कुखुराको पोथीको भोग दिने। पर्वत र चाहिँ नि पश्चिमी स्याङ्जाको गुरुङहरूले पनि कुखुरा भाले काटेर चाहिँ नागको पूजा गर्दो रहेछ। मैले थाहा पाएँ त्यो कुरो। चाहे भँयारको पूजा गर, चाहे नागको पूजा गर, चाहे देवी देउरालीको पूजा गर, चाहे कुखुरो काट, चाहे भेडा काट, चाहे बाख्रो काट, चाहे बोका काट, त्यहाँ थान बनाएको हुन्छ। अनि कुखुरामाथि, भेडामाथि, बोकामाथि अक्षता चढायो, त्यो पर्स्यो। आधा अक्षता त थालैमा हुन्छ। घाँटी रुखको फेदमुन्द्रा ढुङ्गामा चाहिँ भोग दियो, बाँकी रहेको रगत त थालको चाहिँ नि अक्षतामाथि चाहिँ नि चुहाउँछ रगत, त्यसैको टिका लाउने हो। रगतमा मुछेको टिका लाउने जात बाहुनले लाउँछ रगतमा मुछेको टिका? रगतमा मुछेको टिका लाउने जात त हामी हो नि। ल हो कि होइन भन्नुहोस् त। कुरो त्यसरी हो। किनभने रातो अक्षता अबिरमा मुछेको चाहिँ रातो अक्षता लगाउनाले कुनै आपत्ति चाहिँ छैन। हामी त रगतमा मुछेको टिका लाउने जात हो हामी। ल
अरू चाहिँ हाम्रो योगेश भाइले सुनौल किर्तिपुरबाट गर्नुभएको छ। उहाँको कुरा चाहिँ यो सपुती घ्याल्साको कुरा बारेमा अलिकति सोध्नु भएको छ। जहाँसम्म लाग्छ डाक्टर साहबले अलिक पहिल्यै भन्दाखेरि यसको कुराहरू केही आए जस्तो लाग्छ। अनि अर्को कुरा नेपाल अधिराज्यभरिको पचु घ्याब्रीहरूको पेयमा एकरूपता किन छैन भन्ने उहाँको प्रश्न छ। अनि अर्को कुलबहादुर गुरुङ भन्ने एक हाम्रो पहिलो दाइले चाहिँ ल्हो के हो र गुरुङ जातिमा विवाह गर्दा ल्हो हेर्ने वा जुराउने चलन कहिलेदेखि सुरु भयो र यसको महत्त्वबारे बताइदिनुहोस् भन्नुभएको छ। अनि धादिङ र केही जिल्लाका गुरुङहरूले गुरुङ भाषा नबोल्नुको इतिहास तथ्य कारण के हो भनेर सोध्नु भएको छ।
अब यसमा मैले अघि नै भने यो पेयमा कथा एउटै हो, टु घ्याब्रीको भाषा र भोचे घ्याब्रीको भाषा। अब ठाउँ ठाउँमा आफ्नो गुरु परम्परा अनुसार बगाल छुट्टिएर चाहिँ गएपछि अब पेयमा पनि अलिकति फरक पर्दै पर्दै गयो। मैले अघि नै भन्दा खनर केजी इन्द्रकमल टर केही भन्न थाल्यो। यसरी चाहिँ केही फरक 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 हुँदै गयो। अब कर्मकाण्डमा पनि फरक फरक हुँदै गयो। कर्मकाण्डमा पनि कसरी फरक भयो भने सिग्ले तान्तिङतिर अर्को गर्दा एउटा निगालो, बाँस पाइँदैन सिग्ले तान्तिङमा, एउटा निगालो म चाहिँ यति चाहिँ छ्यास्स चाहिँ जाँड त्यहाँ चुहायो, अनि त्यहाँ त्यसलाई फुटाल्यो, आला खडा गरेपछि घरभित्रबाट चाहिँ चेलीबेटी रुँदै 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 आउँछ र त्यहाँ क्रस गर्छ सिग्ले तान्तिङतिर। हाम्रो गाउँमा के गर्छ त? यहाँ त बाँस पाइन्छ याङ्जोकोटमा, बाँस तेर्सायो, सबै चाहिँ चेलीबेटी इष्टमित्र नातो पातो आशयहरू डिम्मा डिम्मी चाहिँ बसेर अब त्यसमा ढोलो त्यहाँ राखेर आला फुटाल्छ। त्यसो गर्यो। उता स्याङ्जातिर के गर्यो? आला बनाइसकेपछि अनि पोजु पनि ढ्याङ्ग्रो बजाएर नाच्ने, घ्याब्री पनि ढ्याङ्ग्रो बजाएर नाच्ने, रमिता भयो त्यहाँ। अनि अर्को थालेपछि त्यो आलालाई घुमेर ननाच्ने अर्को त के अर्को गरे होला यस्तै भन्छ। त्यतापट्टि त्यो रमितामा गयो।
तर वास्तवमा तौदु टौकी त सुरुमै बजाउनु पर्यो। र अब घ्याब्रीले रातभरि पढेको छ, के के गरेको छ, ढ्याङ्ग्रो बजाउँदैन। बिहान पनि चाहिँ आधा दिउँसोसम्म टाढमाथि बसेर चाहिँ पढेको छ, ढ्याङ्ग्रो बजाउँदैन। अन्तिममा चाहिँ पढेपछि घछ्या गरेपछि बल्ल ढ्याङ्ग्रो बजाउँछ। वास्तव कुरो त्यो हो। तर साँझतिर त रमित भयो, अब त्यहाँ चाहिँ नि अर्को थालेपछि चाहिँ पोजु पनि नाच्ने, घ्याब्री पनि नाच्ने, त्यस्तो किसिमबाट चाहिँ गयो त्यहाँ। कर्मकाण्ड यसरी फरक हुँदै गयो। र फेरि अर्को कुरो, हाम्रो गाउँतिर लडाइँमा मर्यो, वाहन दुर्घटनामा मर्यो, भिरबाट गुल्टिएर चाहिँ मर्यो भने मौसी गर्ने, त्यस्ताको मौसी नगरिकन पोइ गर्न हुँदैन भने। तर ठाउँ ठाउँमा राम्रोसँग मरे पनि दिनभरि चाहिँ नि पोजीले मौसी गरे, बेलुका चाहिँ नि आला अरूमा थाल्छ, त्यस्तो चलन पनि छ। फेरि त्यो हिउलाई पे घ्यालाई छ्या भनेको त्यो आफ्नो गाउँतिर अनुसारको चलन यसरी चाहिँ फरक हुँदै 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 गयो। त्यसरी फरक भएको कारण त्यो हो। ल अरू भन्नुहोस् त।
अर्को कुरा चाहिँ हाम्रो धादिङबाट कुलप्रसाद गुरुङले चाहिँ लोको महत्त्वबारे सोध्नु भएको छ। अनि कहिले सुरु भयो भन्ने।
ए अब लोको कुरो के भयो भने अब यो बाहुन ज्योतिष चाहिँ राशि फल पछि सकारेको हामीले बाहुनहरूसँग चाहिँ सम्पर्कमा आएपछि हामीले जान्यौँ। त्योभन्दा पहिले त लो नै हो। अब लोमा चाहिँ नि कुन लोसँग कुन लो चाहिँ जुर्छ त, कुन लोसँग कुन चाहिँ जुर्छ त्यसको तत्त्व। जस्तो अब चाहिँ यो प्रत्येक लोको एउटा एउटा तत्त्व हुन्छ, त्यो तत्त्वको रियाक्सन। अनि कुन बेलामा चाहिँ कुन वर्षमा छँदाखेरि बिहा गर्ने, राम्रो नराम्रो, कहिले चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि कुनै पुरुष टोपी झिकेर अनि आँगारको टिका लगाएर बसेका हुन्छ, त्यो बेलामा दही चामलको टिका लगाएर फेटा गुथेर दुला भएर जान हुँदैन। कुनै बेलामा चाहिँ नि कुनै स्त्री झाँक्रो फिजाएर कालो टिको लगाएर हातमा कुचो लिएर बस्छ, त्यस्तो रूपको विरूप बसेर गरेर बसेको केटीले दुलै बनाएर ल्याउन हुँदैन। त्यो पार्क हेर्ने, पहिले लो गन्यो कति वर्षको भयो, कुन पार्कमा बसेको छ, कहिले फुल लिएर आउँछ, त्यो फुल पनि मरेको मोरोमा चाहिँ लाउने फुल हो कि बिहा व्रतबन्धमा लाउने फुल हो त? फुल मात्रै भएर हुँदैन। त्यो पानीको कलश लिएर आउँछ, पानीको कलश पनि मरेको मान्छेको चाहिँ नि मुखमा हाल्ने पानी हो कि अथवा बिरामीले बचाउने पानी हो? पानी मात्रै भनेर हुँदैन। त्यस्तो पार्क हेर्ने, पहिले चाहिँ लोको चाहिँ रियाक्सन हेर्ने। जस्तो चाहिँ नि काठ र फलाम तत्त्व पऱ्यो भने तोलो हिलो, तोलो भनेको बाघ वर्ग, हिलो भनेको चाहिँ बिरालो वर्ग, प्रलो च्यालो, प्रलो भनेको बाँदर वर्ग, च्यालो भनेको चरा वर्ग, प्रलो च्यालो च्योथो, प्रलो र च्यालो चाहिँ नि त्यो चाहिँ नि फलाम भयो, तोलो हिलो सिंथो भयो। बाघ वर्ग र बिरालो वर्ग चाहिँ काठ हो, काठ चाहिँ नि च्योना सिंह रोना फ्रे, हामी अहिले गुरुङ भाषामा पोए भन्छौँ, भोटे भाषामा च्याक भन्छ, हाम्रो शास्त्रको भाषामा च्यो भनेको फलाम, फलाम र चाहिँ नि काठ मिल्दैन, फलाम र चाहिँ नि अब चाहिँ आगो मिल्दैन। त्यसरी रियाक्सन हेर्ने। र वर्गको चाहिँ मिल्यो भने पनि कस्तो बेलामा बिहा गर्ने त, कस्तो बेलामा घर बनाउने, कस्तो बेलामा चाहिँ छोरे गर्ने, त्यो सबै त्यो वर्ग जुराउने हो। उहिले त पात्रो थिएन, यसो हात गन्यो, यो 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 भन्यो, अनि त्यो अनुसारले गर्ने हो। अब यो हेराउनेमा पनि चाहिँ कास्की र लमजुङको फरक छ, मिल्दैन। अहिलेसम्म पेलुसँगले त्यसको छिनोफानो गर्न सकेका छैन। लमजुङ पुस्तोलो, कास्की माघतोलो, पुस्तोलो कि माघतोलो हो त यो हो भन्न सकेका छैन अहिलेसम्म, चलिरहेको छ। महिना शिव अहिले चाहिँ चुलो आयो, चुलो आउँदाखेरि कुन महिना मर्छ त? कास्कीको महिना शिव भिन्दैछ, लमजुङको महिना शिव भिन्दैछ, त्यो मिल्दैन। मिलाउन पर्ने कुरा त्यो हो नि त, त्यो मिलाउन सकेका छैन। कुन महिना कुन हो भन्ने पनि छैन त। मैले भने पुस्तोलो माघतोलो कुन महिना, अब सोग्यो कुन हो त?
सगुनी काम के गर्ने, कुन वर्गले गर्ने, त्यो मिलेको छैन, बेसिक कुरै मिलेको छैन अहिलेसम्म। त्यस कारणले कुरो हात्ती इत्यादि कुरो आउँछ। ल अरू कुरा के छ?
अरू चाहिँ यो धादिङ जिल्लामा हुने गुरुङ लगायत अरू जुन गुरुङ भाषा नबोल्नेहरू छन् नि, उनीहरूको चाहिँ खास भाषा बोल्न नजानेको कारण के होला भनेर सोध्नु भएको छ। अनि अर्को अमेरिकाबाट चाहिँ यो पहिचान धर्म कुन भन्ने भन्नुभएको छ उहाँले, बौद्ध भन्ने कि बन भन्ने भनेर उहाँले चाहिँ प्रश्न गर्नुभएको छ।
अब यसमा चाहिँ नि कुरो चाहिँ के हुन्छ भन्दाखेरि अब यो गुरुङ भाषा किन बोल्न जानेन भनेको कुरो मातृभाषा हो नि त, पितृभाषा हो र, पितृभाषा होइन मातृभाषा। आमाले चाहिँ बोल्यो छोराछोरीले बोल्छ, छोराछोरी आमाले बोल्दैन छोराछोरीले जान्दैन। गुरुङहरू बसाइ सर्दै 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 गयो, अर्को अर्कै जातको महिला बिहा गर्यो, आमाले नबोलेपछि छोराछोरीले जानेन, त्यसरी भाषा हरायो। त्यसरी भाषा हराउँदै चाहिँ जाने कारण छैन अब त्यो हो। र अब धर्मको कुरो, अब चाहिँ नि डाक्टर हर्कले भनेको कुरो धर्म लेख्दाखेरि बौद्ध लेख्ने, तर आफ्नो कुल धर्म यो हो भनेर भनेको थियो। तर अब त्यसो भन्दैमा कसैले कसैलाई आचट्न सक्दैन। र अब लामा मान्नेहरूले बौद्ध लेख्ने, घ्याब्री मान्नेले बोन लेख्ने।
हजुर, हजुर, अब फेरि पनि एकजना त्यही योगेश गुरुङ भाइले के सोध्नु भएको छ भने फय बच्चनको सन्तान लम र स्याचनको सन्तान लेम अनि थोरचनको सन्तान कोन हो भनेको सुनेको थिएँ, त्यसो भने यिनीहरूबीच कुटुम्बको सम्बन्ध पर्छ कि तहको सम्बन्ध पर्छ होला भनेर सोध्नु भएको छ।
मेरो मत यो छ। अघि मैले चाहिँ सोबुसे भनेको थिएँ नि, सोबुसे।
हजुर हजुर।
सोबु भनेको तिन घरे, जेठो घोताने, माइलो लामा, कान्छा लाम्छाने, यिनीहरू नोचन खर्लो रिमर छेको जेठा छोराको सन्तान घोताने, माइलाको सन्तान लामा, कान्छाको सन्तान लाम्छाने हो। र पछि कालान्तरमा चाहिँ गएपछि कर्णी बोलेर चाहिँ अनि कुटुम्ब लाग्यो, पछि गएर कर्णी बोलेर कुटुम्ब लगाएको।
अनि यो खादाबारे चाहिँ अलि प्रश्न पारिदिनुहुन्छ कि भनेर सोध्नु भएको छ एकजना हाम्रो।
अब खादा चाहिँ नि नेपाली संस्कृति होइन, यो तिब्बतन संस्कृति हो। तिब्बतमा चाहिँ फुल नपाउने हुनाले अनि नौनी हिउँको फुल बनाउने, मार म्यान्दो भनेर, मार भनेको हिउँको, म्यान्दो भनेको फुल बनाउने, नेपालबाट टटेलाको फुल लैजाने, अनि मालाको चाहिँ सट्टा चाहिँ खादा लगाउने, त्यो तिब्बतको संस्कार हो। अब अहिले आएर चाहिँ नि त्यो खादा यति व्यापक भएको छ, यति व्यापक भएको छ, हामी त्यसलाई बहिष्कार गरेर बहिष्कार गर्नै सक्दैनौँ। त्यो आयातित संस्कृति हो, त्यो हाम्रो मौलिक संस्कृति होइन।
हजुर डाक्टर साहब, अब हामी यसपछि हामी जम्मा दुईटा प्रश्न मात्र लिन्छौँ। जस्तो चाहिँ यो तमु छम गुरुङले चाहिँ के सोध्नु भएको छ भने तमु संस्कृतिलाई खालि पूजा कर्मकाण्डसँग मात्र जोडिरहने हो कि नयाँ वैज्ञानिक खोज र सोचका साथ सोचसँग पनि जोडेर लाने, हाम्रो तमु संस्कृतिलाई अन्धविश्वास र हिन्दू संस्कृतिबाट कसरी बचाउँदै लैजान सकेला भनेर सोध्नु भएको छ। अनि अर्को चाहिँ हाम्रो यो इजरायलबाट
पछिल्लो प्रश्न अहिले पछिल्लो प्रश्न चाहिँ अलि छोड्नुहोस्। मैले अघि नै भने नि, गुरुङहरूको जीवन दर्शन के हो? आए गरेर गीत मात्रै गाएर हुँदैन, वैज्ञानिक दर्शन, जीवन दर्शन यो हो भनेर व्याख्या गर्न पर्यो। त्यो व्याख्या गर्नलाई गुरुङको पेता लुताको मात्रै अध्ययन गरेर हुँदैन, तिब्बतन बुद्धिज्मको पनि अध्ययन हुनुपर्छ, हिन्दूको पनि अध्ययन हुनुपर्छ। अनि बल्ल यो कुरो यो है भनेर हामीले चारैतिरबाट त्यसको समीक्षा गर्न सक्छौँ। मैले अहिले फोलाको कुरो कसरी ल्याएँ, वेदाको कुरो कसरी ल्याएँ, त्यो जीवन दर्शन हाम्रो भित्र। अनि हाम्रो भगवान के हो त, हाम्रो सृष्टिकर्ता। यो हाम्रो चाहिँ लिम्बू भाइले सोधेको जस्तो उता युमा र थेवा अनि सुम्निमा पारुङ केडै खर्गली मडै होखर, सृष्टिकर्ता केडै खर्गली मडै होखर। होखर भनेको अन्नपूर्ण देवी, हाम्रो होखरलाई अन्नपूर्ण बनाइदियो। अहिले अन्नपूर्ण हिम श्रृङ्खला भन्ने छ नि त, भूगोलको हिसाबले Annapurna south peak, Annapurna first, Annapurna second भन्छ। त्यो अन्नपूर्ण भनेको कहाँ छ? जस्तो अहिले अन्नपूर्ण सेकेन्ड भनेर जसलाई भन्छ, त्यसको दक्षिणपट्टिको टुप्पो लमजुङ हिमाल, त्यसको भन्ज्याङमा धानको रास जस्तो छ, पोखरा एयरपोर्टबाट सर्लङ्ग देखिन्छ। अझ राम्रो भ्यू चाहिँ नि स्याझो जाने कुबिन्डे भन्ज्याङबाट चाहिँ भ्यू टावर बनायो, रास हिउँद बर्खा त्यो चाहिँ नसुक्ने। अन्नपूर्ण भनेको त्यो हो, हिउँखर धानको रास चुलाएको जस्तो। त्यो त हाम्रो क्षेत्रमा छ नि त, हाम्रो क्षेत्रमा छ ती कुराहरू हुन्। अब यसलाई चाहिँ नि यसको व्याख्या र विश्लेषण हामीले गर्न सक्छौँ। साहित्य मैले अघि नै भने न, यो भनेको के हो? अर्को थाहा दिन्छ, आइक्यू टेस्ट जस्तो। घ्याब्रीले यो भनेको यो हो भनेर उसले जवाब दिन्छ। त्यो साहित्य त्यहाँ छ साहित्य। अनि मैले हाम्रो चाहिँ नि यो सांस्कृतिक कर्मी फिल्म बनाउनेहरूलाई पनि मायाप्रीतिको कुरा मात्रै नगर न, पेयमा आधारित फिल्म बनाउन। अनि एउटा फिल्म बनाएर चाहिँ गुरुङको बिरालोले बाटो काटेको सायद काट्यो भनेर भने, बिरालोले बाटो काटेको सायद पर्दैन भन्ने पछि आयो। गुरुङको पेयमा त मलसाँप्रोले बाटो काटेको भन्छ, हेउ चाहिँ क्या अथवा पदोरा भन्छ, हेउ त्यो हाम्रो संस्कृति त्यहाँ छ नि। बिरालोले बाटो काटेको भन्ने चाहिँ त्यहाँ छैन। हेउ चाहिँ क्या अथवा पदोरा झकमजा चाहिँ फस्याएर दौ भनेर चाहिँ घ्याब्रीले पढ्छ, मलसाँप्रोले बाटो काटेको, त्यो नराम्रो। त्यस कारणले यस्तै किसिमको चाहिँ कुराहरू हुनुपर्छ। यहाँको चाहिँ भगवान के हो त, जस्तै केडै खर्गली मडै होखर दौ घाम दौ जुनको कुरा ल्यायो, केडै खर्गली मडै होखर, उतापट्टि चाहिँ नि महादेव पार्वती गणेश, गणेश त चाहिँ महादेवको छोरा होइन रहेछ। पार्वतीले बुकुवा घस्दाखेरि चाहिँ नि छोरा जन्म्यो अरे भनेपछि बुकुवा घसेर पनि कोही छोरा जन्मन्छ, मान्छे जन्मन्छ? त्यो पार्वतीको छोरो भयो त्यो। उता युरोप अमेरिकातिर के भन्छ अरे भन्दाखेरि तिम्रो छोरो मेरो छोरो हाम्रो छोरो भन्छ अरे। किनभने श्रीमानको अर्कै श्रीमतीबाट छोरो जन्मिया छ, श्रीमतीको पनि अर्कै श्रीमानबाट छोरो जन्मिया छ, तिम्रो छोरो मेरो छोरो दुईजनाको मिलेपछि अर्को हाम्रो छोरो। त्यस्तै त्यो त पार्वतीको छोरो रहेछ, त्यो महादेवको छोरो होइन रहेछ। त्यस भएर महादेवले मारिदियो त, ए यो त मेरो छोरो भनेपछि अनि चाहिँ लगेर हात्ती काटेर हात्ती मारेर ल्याएर हात्तीको टाउको जोडिदियो भन्ने कथा छ, बिउजाइदियो। यता केडै खर्गली मडै होखराको एउटा छोरो करु घ्याला भन्ने छोरो छ। अनि सुनको मधुसभित्र चाहिँ हालेर एउटा बिरालुलाई हातखुट्टा बाँधेर त्यसको हेरालु बनाएर राखेको रहेछ। अनि मधेसतिर गएर सृष्टि गर्ने हली दर्शन, एउटा हलीले चाहिँ के देख्छ त्यस्तै गर्छ। हलीले चाहिँ यसो गोरु जोतेर ल्यायो, काल्ना काल्ना हुन्छ त्यहाँ डाँडो, अनि सम्याउँछ सम्म हुन्छ। अनि गोरु जोत्दै लग्यो डाँडा काँडा बनायो अनि सम्याउँदै गयो, सम्याउँदै थियो। अनि ल अब तिम्रो छोरो करु घ्याला त मर्यो भन्ने खबर आएपछि अनि सम्याउन चाहिँ छोडेर आयो। सम्याएको जति मधेस भयो, नसम्याएको जति पहाड भयो। त्यो हली दर्शन हो। अनि उहाँ आएपछि सोध्छ, ए मेरो छोरो केले मार्यो? बिरालुसँग सोध्छ, केले मार्यो केले मार्यो? तिमीले त मलाई त हातखुट्टा बाँधेर राखेको छ, मलाई के थाहा? उसले न्यु खोज्न थाल्यो। अनि त्यहाँ 9वटा ढुङ्गोमा 9 भारी खर राख, तिम्रो छोरा मार्ने मान्छे त्यहाँ आउँछ भनेको छ। त्यसै गरी भोलिपल्ट त चाहिँ 9 घाम चाहिँ उदाएर आएपछि त्यो घामको ज्योतिले खर डढेलो लाग्यो, खर डढेलो लागेपछि ढुङ्गा फुट्यो भनेको छ। ए 9 घाम 9 घाम 9 जुनले पो मेरो छोरो मारेको रहेछ त। त्यसले बिउजाएको छैन। त्यसको तरनतारन अर्घु गर्ने चाहिँ यसरी चाहिँ खर्ले सोमा चाहिँ नि यसरी अर्घुको सृष्टि भयो, करु घ्यालाको अर्घु भयो। उता बिउजायो भन्ने आयो, यता बिउजाएन, उता तरनतारनको बाटो आयो भने कता कता प्रकारान्तरले कथा त एउटै एउटै त हो नि। त्यस्तो किसिमले चाहिँ नि अनि हामीले सिल्क रोड यसरी पत्ता लगाउनु पर्छ। कुकुरको अर्घु गरेको कुरो छ। कुकुरको अर्घु कहाँ? डोल्पा। डोल्पा अहिले पनि कुकुरको अर्घु गर्छ। तपाईँले कौतुकमय डोल्पो, पढ्नुहोस् त, जनकलाल शर्माको कुकुरको अर्को गरेको कथा छ त्यहाँ। उनीहरू चाहिँ बसेको होटेलमा एक बिहान लामा आएर पढे रे। अनि होटेलमा चाहिँ घरमा, होटेल होइन घरमा के गरेको, यो मेरो कुकुर मऱ्यो त्यसको स्वस्ति शान्ति गरेको भनेर लामा कुकुरको अर्को भयो कि भएन त्यति। त्यस कारणले सिल्क रोड यसरी हामीले पत्ता लगाउने हो।
अब
र यहाँभित्र पनि हाम्रो पेयभित्रको चाहिँ दर्शन के हो त, जस्तो अब हाम्रो भूगर्भ कस्तो छ त, भूगर्भ छ नि त। जस्तो कोजीले ट्याम्को बजायो, एकपटक फ्ल्याममा गर्यो, दोस्रो पटक फ्ल्याममा गर्यो, तेस्रो पटक फ्ल्याममा गर्यो, चौथो पटकदेखि फटाफट फटाफट गर्यो, तीन पटकसम्म ठ्वाङ ठ्वाङ गर्यो। तलपट्टि भूगर्भ क्रो सी स मु चारवटा तत्त्व छ। सबभन्दा तलको इनर कोर क्रो भयो, माथिको सर्फेस स भयो, क्रो र सको बिचमा सी भन्ने एउटा छ भनेको छ। क्रोमा क्री सीमा ङी समा सो मुमा प्ली यसरी पढ्छ। अनि पहिलो पटक ठ्वाङ्ग गर्दाखेरि त्यो मरेको मान्छे क्रोमा गएर बस्यो। पहिलो पटक ठ्वाङ्ग गर्दाखेरि क्रोमाबाट सीमा आयो, अनि ठ्वाङ्ग गर्दाखेरि सीबाट समा आयो, अनि ठ्वाङ्ग गर्दै सबाट मुमा गयो। त्यो त चाहिँ साउन्ड थेरापीको कुरा आएको छ, भूगर्भको कुरा आयो कि आएन? क्रोमा क्री सीमा ङी समा सो मुमा प्ली भूगर्भ। यसरी भूगर्भको कुरो थाहा पाउनुपर्छ हामीले। त्यहाँभित्र साइन्स छ नि त, त्यसको व्याख्या र विश्लेषण हुनुपर्छ पर्दैन कुरो त्यो। ल अरू भन्नुहोस् त।
हजुर डाक्टर साहब, अब हामीले चाहिँ अन्तिम प्रश्न चाहिँ सोध्दैछौँ। अब कृपया हाम्रो यहाँ च्याट बक्समा आएको कतिपय प्रश्न हामीले चाहिँ लिन सकेनौँ, अब एकदम महत्त्वपूर्णहरू मात्र हामीले समेटेर चाहिँ क्वेसन सोधेका छौँ। अब हाम्रो अन्तिम प्रश्न चाहिँ जस्तो डम्बरजीले के सोध्नु भएको छ भने यो मनाङको गुरुङहरूले मनाउने लोसार र हामीले मनाउने लोसारमा किन फरक भयो होला भनेर सोध्नु भएको छ इजरायलबाट। अनि प्लस त्यसैको फलोअप क्वेसन, त्योसँग जुडेको क्वेसन चाहिँ यो पुस 15 चाहिँ हाम्रो विक्रम सम्वतसँग कसरी पर्न गयो भनेर चाहिँ सोध्नु भएको छ। र यो प्रश्नको उत्तरपछि यो सेसन चाहिँ मैले चाहिँ स्क्रिन चाहिँ म विवेक भाइलाई चाहिँ म हस्तान्तरण गर्दछु।
अब यो चाहिँ नि मनाङ्गीहरूले मनाउने र अब हामी लमजुङे भन्न पर्यो, किनभने जति पनि गुरुङहरू लमजुङबाट शाखाबन्दी भएको हुनाले लमजुङे भनेको। यसो भन्दाखेरि अब लोसारै चाहिँ अब तीन थरी लोसार छ। एउटा चाहिँ नि अब यो तोला लोसार पौष शुक्ल प्रतिपदामा प्रवर्तन हुन्छ, सोनाम लोसार माघ शुक्ल प्रतिपदामा प्रवर्तन हुन्छ, ग्याल्पो लोसार फाल्गुन शुक्ल प्रतिपदामा प्रवर्तन हुन्छ। र अहिले तोला लोसार नेपालको हुम्लामा र नेपालको मनाङमा त्यो तोला लोसार हो। अब हामीहरूले चाहिँ पुसे 15लाई मान्यौँ। डाँडा माथिको डाँडादेखि उत्तरतिरकोले चाहिँ तोला लोसार मान्दैछ अहिले तिथि अनुसार। हाम्रो तिथि होइन, अब गते अनुसार आयो डाँडा पल्तिर दक्षिणतिर। त्यसको कारण के हो भन्दाखेरि तलपट्टि आएपछि केही संस्कार र रीतिथिति हामीसँग त्यहाँको मगरहरू र खसहरूसँग हामी मिसियौँ। खस संस्कृति र मगर संस्कृतिको प्रभाव पनि हामीमा पर्यो। अघि इन्द्र कमल टर्क्याइ भनेको जस्तो हात्तीमाला त रिझै भने जस्तो त्यस्तो प्रभाव त्यहाँ आयो। र अब यसमा पुस 15 असार 15, सबभन्दा लामो दिन असार 15, सबभन्दा छोटो दिन पुस 15 भन्ने मान्यता यो हिमालदेखि दक्षिणपट्टिको पाटोमा त्यो छ। अहिले गुरुङले पो हाम्रो नयाँ वर्ष भन्यो त, बाहुनले पनि चाड मानेको छ पुस 15मा, मगरले पनि मानेको छ। मैले के भन्छु भन्दाखेरि गण्डकी प्रदेशको साझा पर्व हो यो पुस 15। बाहुनले पनि मान्ने, गुरुङले पनि मान्ने, मगरले पनि मान्ने, साझा पर्व यो हो भनेर म भन्छु। त्यस कारणले चाहिँ त्यो तोला लोसार मान्ने मनाङ्गी भयो, अनि पुस 15मा चाहिँ नै मान्ने यतापट्टिको स्थानीयताको प्रभाव खसहरूसँग मगरहरूसँग हाम्रो सम्बन्ध भएर यसरी त्यसमा अलिकति फरक आयो। र त्यसमा पनि कुरो के हो भने जस्तो मनाङमा सुके खोला भन्ने एउटा ठाउँ छ, सुके खोला। सुके खोला माथिका मनाङ, सुके खोलादेखि माथिका बासिन्दाले गाई गोरुको मासु खान पाउने, सुके खोलादेखि तलका चाहिँ बासिन्दाले गाई गोरुको मासु खान नपाउने। जसले गाई गोरुको मासु खान्छ उनीहरूले दुवालबन्दी सिपाही नबनाउने, जसले गाई गोरुको मासु खाँदैन उसलाई दुवालबन्दी सिपाही बनाउने। सुके खोला। त्यस कारणले बिस्तारै बिस्तारै खसकरण हुँदै गयो गुरुङमा। खसकरण हुँदै गएपछि यो ल्होछार चाहिँ ओझेल पर्दै गयो, दसैँ तिहार चाहिँ हाबी हुँदै आयो। अनि खसहरूको सरह मगरहरूको सरह खुँडा हान्ने जातमा दरियो। अहिले गुरुङले चाहिँ भारतीय सेनामा, ब्रिटिस सेनामा भर्ती हुनलाई मल्ल ठकुरी, शाह ठकुरी भनेर जात ढाँट्न पर्छ? जात ढाँट्न पर्दैन, सरासरी चाहिँ भर्ती हुन पाइन्छ। यहाँ कतिपयले त गुरुङ भनेर ढाँटेर चाहिँ भर्ती हुन्थ्यो, दुवालबन्दी सिपाही बनाउन नपाउने। र खसकरण हुँदै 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 गएर चाहिँ देशको शासन व्यवस्थाको अख्तियारको चाहिँ भोग गर्न पाए। त्यो खसकरण हुँदै हुँदै गएको हुनाले। त्यस कारणले संस्कृति भनेको चाहिँ अन्तिममा ट्रेडिसन एन्ड एडाप्टेसन। ट्रेडिसन भनेको चाहिँ आफ्नो कुल परम्परा र देशकाल र वातावरण अनुसार समाजमा आफ्नो वर्चस्व कायम गरेर देशको शासन सत्तालाई हात पार्नको लागि कतिपय चाहिँ संस्कारहरू हामीले अपनाएका छौँ। त्यो एडाप्टेसन, त्यो एडप्ट गरेको चाहिँ हुनाले दुवालबन्दी सिपाही हुन पायो, अनि गाउँका तालुकदार मुखिया हुन पायो, गढी गौडाको द्वारे हुन पायो, कोटको उमरा मिर उमरा हुन पायो। अनि यहाँ एउटा चाहिँ कुरो के हो भन्दाखेरि मुखिया भन्न साथ लामा लामिछाने घले घोथाने मात्रै मुखिया होइन। हाम्रो रेशम बाबु त्यहाँ हुनुहुन्छ, अब फेवाली भोजु हो। उहाँको बाजे त गोर्खा भुम्ली चौकको जिमल, अझै स्टाफ सार्जन्ट दिलीप सिंह गुरुङ तनहुँ पुरकोटको, ऊ महामुखियाको सन्तान, ऊ आफै महामुखिया हो, ऊ त भोजु गुरुङ हो नि त। त्यस्ता अनेक प्रमाण छन् त्यहाँ। त्यस कारणले घ्रो भन्न साथ लामा लामिछाने घले घोथाने मात्रै होइन, कुकी पनि घ्रो छ। अब कास्कीमा अर्मला भन्ने एउटा गाउँ छ, त्यो केसर घ्याब्री भन्ने थिए, टु घ्याब्री, कालीबहादुरमा जागिर खाएको, खाइ खाँदोको अग्लो फुर्तिलो। अर्मलाको चाहिँ नि गोल्रो घोथानेहरूको तालुकी खोसेर उसले खाइदियो। केसर घ्याब्रीले बाजे क्रो भन्थे मान्छेले, क्रो काम गरेपछि बाजे क्रो भन्न परै परेन। त्यस कारणले त्यो शासनको चाहिँ नि बागडोर सत्तामा पुग्नको लागि पनि केही खस संस्कृति हामीले अपनाएको छ। यो त्यो हो, किनभने मर्नुभन्दा बौलाउनु निको ऊ। अहिलेभन्दा पहिले चाहिँ महासचिव थिए धनमान गुरुङ, तनु क्यामिनको। धनमान गुरुङको बाबु चाहिँ त्यो क्यामिनको मुखिया हो, उनी फेवाली पजु, धनमान गुरुङ फेवाली पजु, रमेश फेवाली पजु, स्टाफ सार्जन्ट दिलीप सिंह गुरुङ फेवाली पजु। यी सबै जिमलको नाति, मुखियाको छोरो, ऊ त आफै महामुखिया स्टाफ सार्जन्ट दिलीप सिंह तनहुँ पुरकोटको। तनहुँ पुरकोट गुरुङ गाउँ छ र गुरुङ त थोरै छ, मगर गाउँ, छेत्री गाउँ, बाहुन गाउँको महामुखिया पुरकोटको महामुखियाको पद सम्हालेको चाहिँ स्टाफ सार्जन्ट दिलीप सिंह गुरुङ अहिले पनि यहीँ सामाखुसीमै हुनुहुन्छ। र चाहिँ नि बडा दसैँको चाहिँ नि फुलपातीमा तनहुँको पुरकोटबाट फुलपातीको डोली अगाडि सारेर गोर्खा दरबार जाने, त्यो चाहिँ नि शासन सत्तासँग लिनेजको लागिले पनि हामीले चाहिँ केही संस्कारहरू आफूले अपनाएका छौँ त्यो शासन सत्ता प्राप्त गर्नको लागि। ल, अरू केही छ कि?
Thank you, thank you दाइ, thank you बाजे। निकै महत्त्वपूर्ण समयका बावजुद, एकदम व्यस्त समयको बावजुद महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी करिब करिब टुङ्ग्याउने तर्खरमा जाँदैछौँ। करिब 5 मिनटदेखि 10 मिनटभित्र हामी टुङ्ग्याउनेछौँ। केही प्रतिनिधिमूलक भन्नाले पनि जस्तो हाम्रो गुरुङको मनाङको गुरुङको बारेमा आफ्नो पिएचडी गर्नुभएका डाक्टर जीवनमणि पौडेल सर हुनुहुन्छ, सेन्ट्रल डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजी टियुका उहाँ लेक्चर हुनुहुन्छ। उहाँले आजको अहिलेको यो प्रस्तुति सुनिसकेपछि कस्तो खालको अनुभव गर्नुभयो, 2 मिनटमा आफ्नो केही कुरा राखिदिनु हुनको लागि, आफ्नो जुन आजको सिरिजको बारेमा केही आफूलाई लागेको कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
सर्वप्रथम त प्राध्यापक जगमान गुरुङज्यूलाई धेरै धेरै धन्यवाद, धेरै कुराहरू सिक्न पाइयो। हुन त मेरो आफ्नो फोकस अथवा म आज आफू एन्थ्रोपोलोजिस्ट भएको हुनाले अलिकति कल्चरल कुराहरू पनि आउने हो, तर मैले मेरो आफ्नो अध्ययन चाहिँ जलवायु परिवर्तन र त्यहाँको कम्युनिटीको लाइभलीहुडसँग कसरी इम्बेडेड भएर जोडिएको अथवा जोडिएर बसेको छ भन्ने इस्युहरूमा नि मैले अलिकति कुराकानी गरेको थिएँ। र आजको जुन उहाँको जुन प्रस्तुति छ, यो प्रस्तुतिबाट धेरै कुराहरू सिक्ने मौका पाएँ र मैले आफूले पनि एउटा भन्दै आएको कुराहरू अथवा मैले पनि आफ्नो अध्ययनले अथवा मैले तल्लो मनाङमा मेरो अध्ययन पनि माथिल्लो मनाङ अथवा हामीहरूले मनाङ हेर्ने बित्तिकै हामीहरूले के बुझ्दो रहेछौँ भन्दाखेरि गुरुङ भनेर बुझ्छौँ र मलाई जो त्यो गुरुङ भन्ने जुन शब्द छ त्यसले बुझाउने माथिल्लो मनाङलाई बुझाउने भनेको चाहिँ विशेष गरेर यो राजनीतिसँग अलिकति बढी जोडिएर आउँछ होला जस्तो लाग्छ। र त्यो चाहिँ दुईटा मनाङहरूको हेर्ने बित्तिकै चामेभन्दा तलतिरको मनाङहरू जुन हामीहरूले नासो भनेर हामी भन्छौँ, तीन गाउँ ताचे, तिल्चे र
थोचे, ताचे, तिल्चे, थोचे
होइन, ताचे, ताचे, हजुर नाचे हो।
नाचे, नाचे, नाचे,
तिनवटा गाउँलाई चाहिँ हामीहरूले बुझाउने कुराकानीहरू गर्छ र पछि त्यहाँबाट छुटिएको छ। यसरी हामीहरूले हेर्दै जाँदाखेरि त्यो चाहिँ तल्लो भेगको हेर्दाखेरि चाहिँ लमजुङहरूतिरको अलिक बढी सम्बन्धहरू भएको देखिन्छ भने माथिल्लोतिरको चाहिँ सायद राजा महेन्द्रले चाहिँ त्यो टाइटलहरू दिएको होला जस्तो लाग्छ, अथवा सम्बन्ध नै भए पनि यो दुईटाको बिचको धेरै अगाडिको सम्बन्ध छ। र दोस्रो पाटो चाहिँ मैले अहिले प्राध्यापकज्यूको जुन कुराकानीहरू सुन्दै जाँदाखेरि के मैले आफूले पनि अनुभव गरेँ भन्दाखेरि हाम्रा जुन मौखिक कहानीहरू छन् होइन, विशेष गरेर गुरुङ समुदायको ओरिजिनको कुराकानी गर्दै जाँदाखेरि म एउटा बाहुन समुदायको प्रतिनिधित्व गर्दै जाँदाखेरि हाम्रो पनि मरेपछि चाहिँ संस्कारहरू गर्दै जाँदाखेरि हाम्रो वस्तु सेलाउनको लागि चाहिँ काँसी पुर्याउने भन्ने खालको कुराकानी हुन्छ, किनभनेदेखि मरेको व्यक्तिहरूको बिचको रिलेसन्सहरू चाहिँ त्यतापट्टि जान्छ होला। मैले मनाङमा अध्ययन गर्दै जाँदाखेरि म पनि अर्घ्यौँ गर्दाखेरि एउटा अर्घ्यौँमा चाहिँ त्यहाँ थिएँ, त्यतिखेर के देखिन्थ्यो भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ विशेष गरेर अर्घ्यौँलाई हिमालबाट झार्दै बिस्तारै बिस्तारै गर्दै घरबाट अनि फेरि निकालेर चाहिँ माथि ओप्लेको भनेर त्यसलाई स्वर्गद्वार भनेर त्यतापट्टिबाट चाहिँ उहाँहरूले लिएर जाने जुन चलनहरू छ त्यसले हामीहरूको के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि ओरिजिन पूर्वतिरबाट देखिँदैन, जुन मङ्गोलिया भन्ने कुराहरू होइन, त्यो अलिकति ट्रेन्डहरू हेर्दै जाँदाखेरि चाहिँ सायद गुरुङहरू उत्तर पश्चिमबाट नि आएको हो कि भन्ने खालको मलाई कुराकानीहरू लाग्छ। र जुन कुरा चाहिँ प्राध्यापकज्यूले भन्नुभयो हाम्रो यो सिल्क रोड भनेर जुन कुराकानी गर्नुभयो त्यो चाहिँ जुन हाम्रो मौखिक कहानीहरू छ त्यसले अथवा जुन गुरुङ समुदायमा लिपिबद्ध कुराहरू छैन, जुन मौखिक रूपमा हाम्रो बोलिँदै आउने जुन संस्कारहरू छ त्यसले चाहिँ धेरै कुराहरूलाई गुरुङहरूको हिस्ट्रीलाई बुझ्नको लागि, उनीहरूको माइग्रेसनहरूलाई बुझ्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिकाहरू खेल्छ। र म धेरै त्यो संस्कृतिका कुराहरू किनभने जान्ने मैले त्यो त्यतापट्टि बढी फोकस गरिनँ, म टुङ्ग्याउन जाँदैछु। र तर पनि आज जुन मैले यो कुराहरू सुने यसले चाहिँ गुरुङ संस्कृतिको बारेमा बुझ्न हामीहरूको धेरै जस्तो हामी अहिले गुरुङबाटै छौँ, तर हामीहरूलाई गुरुङ संस्कार संस्कृति के हो भन्ने कुराहरू हामी धेरैलाई पछिल्लो पुस्ताहरूलाई धेरै कम थाहा छ। र यो आजको कार्यक्रमले अथवा यसले चाहिँ हामीहरूलाई गुरुङ संस्कार संस्कृतिको बारेमा अथवा उनीहरूको माइग्रेसनको बारेमा र गुरुङभित्रका जुन विभिन्न कास्ट इथनिसिटीहरूसँगको कुरा, गुरुङहरूको राज्यसँगको सम्बन्धहरूको बारेमा बुझ्नको लागि चाहिँ सायद यो कार्यक्रमले ठुलो योगदान दियो होला भन्ने मलाई लाग्छ। धन्यवाद।
Thank you आदरणीय सर, जीवन सर, धेरै धेरै धन्यवाद। अब हामी क्वेसनहरू लिन सक्दैनौँ साथीहरू, एकदम दुःखको साथ भन्नुपर्छ। जुन निरन्तर रूपमा संवाद गर्ने सिलसिलामा आज हामी निरन्तर निकै महत्त्वपूर्ण विषयमा हामी कुराकानी गरिरहेका थियौँ। आज अन्तिममा आजको जुन प्रेजेन्टेसनमा सबैभन्दा पहिलेदेखि अन्तिमसम्म जोडिरहनुभएका आदरणीय तमु युला छोजती गुरुङ राष्ट्रिय परिषदका आदरणीय अध्यक्ष रेशम दाईलाई आफ्नो छोटो आजको जुन प्रस्तुति सुनिसकेपछि र समग्र गुरुङको उहाँको के अरे एउटा नेतृत्वदायी भूमिकामा भएकोले पनि उहाँलाई छोटो अन्तमा केही आफ्नो दुई शब्द राखिदिनको लागि अनुरोध गर्दछु।
धन्यवाद विवेक भाइ र अन्य यो टक सो सञ्चालन गर्नुहुने सबै साथीहरूलाई धन्यवाद छ। सबभन्दा पहिले म प्राज्ञ जगमान सरलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँको माध्यमले धेरै साथीहरूले जो प्रत्यक्ष रूपमा यो जुममा आउनु भएको छ उहाँहरूले र लाइभको माध्यमले सुन्नुभएको अरू साथीहरूले पनि जुन ज्ञान गुणको कुराहरू सिक्ने अवसर प्राप्त गरेको छ त्यसको निम्ति म सरलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अहिलेको जुम संवादमा चाहिँ धेरै देश विदेशबाट मेरो व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि आत्मीय सम्बन्ध भएको साथीहरूसँग चाहिँ देख्ने भेट्ने यो प्रविधिको माध्यमले एक ठाउँमा बस्ने जुन अवसर प्राप्त भएको छ त्यसका निम्ति पनि म चाहिँ यो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु र सबै साथीहरूलाई म चाहिँ खुसी व्यक्त गर्न चाहन्छु यो भेटमा। मलाई यसमा धेरै भन्नु केही पनि छैन। म चाहिँ युला छोजदीको अध्यक्षको हैसियतले यस किसिमको बहसहरू चाहिँ निरन्तर रूपमा अगाडि बढ्दै जानुपर्छ र बहस र छलफलहरूले चाहिँ निश्चय नै एक खालको कन्क्लुजनमा तब हामी पुग्नेछौँ। तर भाषा र संस्कृतिको अध्ययनमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नु होला भने भाषा विज्ञान र मानवशास्त्रको विद्यार्थीहरूले भन्ने कुरा चाहिँ 10-12 कोषमा चाहिँ साधारण हिसाबले भाषा र संस्कृतिहरू चाहिँ फरक फरक हुन्छन्। केही न केही त्यो चाहिँ जगमान सरले भन्नुभएको जस्तै कहीँ एसिमिलेट हुने होला, कहीँ चाहिँ अथवा चाहिँ अरू हिसाबले सांस्कृतिक भूगोलहरू निर्माण भएर जाने होला होइन। त्यसैले त्यसले गर्दाखेरि चाहिँ यो भाषाको सवालमा र संस्कृतिको सवालमा एकदम सबै एकरूपता ल्याउनु पर्छ भन्ने कुरा चाहिँ त्यति सजिलो कुरा छैन। त्यसैले हामीसँग चाहिँ भेग अनुसारको आफ्नो बुझाइहरू छन्, भेग अनुसारको आफ्नो चाहिँ चालचलनहरू छन्। त्यो चालचलन र बुझाइ नै अन्तिम सत्य हो कि भन्ने जस्तो हामीलाई लाग्छ। त्यो कारणले गर्दाखेरि मैले समग्रमा जगमान सरको प्रस्तुति रहिराखेको बखतमा जुन कोणबाट प्रश्नहरू आइराखेको थियो त्यो हामी सबैले बुझेको कुरा चाहिँ के भने जगमान सरको विश्वास ज्ञानको स्रोत यहाँनिर छ भन्ने जस्तो मान्छेहरूलाई चाहिँ एक खालको आग्रह या पूर्वाग्रह चाहिँ पहिले नै मनमा पालेर बसेको र त्यस पछाडिको चाहिँ क्वेसन्सहरू चाहिँ उत्पन्न भएको जस्तो मलाई लाग्छ। म चाहिँ मानवशास्त्रको विद्यार्थी पनि भएको हिसाबले चाहिँ मैले के बुझ्दछु भने पूर्वीय दर्शनमा उत्तर आधुनिकतावाद भन्ने चलन छ र अहिलेको चाहिँ उसमा चाहिँ पोस्ट मोडर्निस्टहरूले चाहिँ जो मिखाइल फुको भन्ने एकजना चाहिँ विद्वानले भन्नुभएको छ कि ध्रुव सत्य भनेको चाहिँ रिलेटिभ हुन्छ, यो चाहिँ ध्रुव सत्य भन्ने कुरा हुन्न है। त्यसैले हामीले यो कुरालाई चाहिँ अलिकति आत्मसात गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। र फेरि पनि जगमान सरको यति धेरै ज्ञानको स्रोत छ, मेरो विचारमा गुरुङ समुदायमा उहाँ जस्तो ज्ञानको स्रोत भएको मान्छेहरूको सङ्ख्या एकदमै कम छ। तर उहाँको सबै अभिव्यक्तिमा सबै मान्छे चाहिँ सर्वसम्मत हुन्छ भन्ने होइन। त्यसैले जुन जुन साथीहरूले चाहिँ तपाईँको उहाँको विचारसँग चाहिँ सहमत राख्न सक्नुहुन्न उहाँहरूले पनि हामी सबैले के गरौँ भन्नु होला भने अझै अनुसन्धानको दायरालाई हामीले पनि फराकिलो गरेर अझै पनि अध्ययन गरेर यो कारणले गर्दा यस्तो हो कि भन्ने हिसाबले आफ्नो तर्कहरूलाई राख्यौँ भने चाहिँ सजिलो हुन्छ होला। त्यसले गर्दाखेरि हामीलाई नै अलिकति चाहिँ ज्ञानहरू चाहिँ बढेर जान्छ। होइन, मेरो गाउँमा चाहिँ यो गरेको थियो, मेरो गाउँमा गरेको कुरा त जगमान सरले भन्दै भनिदिनु भएन, त्यसैले जगमान सरको कुरा त गलत हो भन्ने हिसाबले मात्रै हामीले सोचेर गयौँ भने चाहिँ हामी ठिक ठाउँमा पुग्दैनौँ कि जस्तो मलाई लाग्छ। त्यसैले फेरि पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरू साथीहरूलाई पनि जो देश विदेशबाट यो जुम संवादमा जोडिनु भएको छ उहाँलाई एकदमै धेरै धन्यवाद छ। विवेक भाइहरू अनि विष्णु भाइ लगायतको टिमले जुन हिसाबले यो छलफल बहसलाई अगाडि सारिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो कुरालाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद। छाजल। ए हजुर हजुर हजुर।
Thank you, धेरै धन्यवाद। जगमान बाजे, तपाईँको केही भन्नु छ? 2 मिनटमा राख्न सक्नुहुनेछ अन्तिममा।
केही छैन बाबु, केही छैन। तर अब यस्तो कुराहरू निरन्तर अगाडि बढाउँदै जानुपर्छ। संस्कार संस्कृतिको कुरामा, हाम्रो नाचगानको चाहिँ कुरामा, भाषाको कुरामा, किनभने अब म चाहिँ यो मान्छे रिसाउला कि यो मान्छे खुसाउला कि भन्ने होइन कि जे देखेको छु त्यो कुरो म अभिव्यक्त गर्छु। जस्तो अब घाटुको कुरो छ, सोरठी मारुनीको कुरो छ, अब त्यस्तै मैले अस्ति नै भने नि, अब यो हाम्रो जैविक विविधता बायोडाइभर्सिटीको कुरो के हो, त्यसको बारेमा के कुरा चाहिँ गर्दै जाऊँ। मैले जानेको बुझेको कुराहरू ढुङ्ग्रोको चाहिँ पानी मोही खनाएको जस्तो सर्लक्कै म भनिदिन्छु। मसँग कुनै आग्रह पनि छैन, पूर्वाग्रह पनि चाहिँ छैन, मलाई कहिले के सोध्ला कहिले के भन्ला भन्ने चाहिँ छैन। मैले जानेको कुरो म भनिदिन्छु। र मैले चाहिँ नि अब मेरो लेखको सङ्गालो अब निस्कँदैछ, त्यसमा मैले गुरुङ जैविक विविधताको बारेमा त्यहाँ लेखेको छु। अब भूमिपुत्र किन भयो त, त्यसको प्रमाणहरू मैले त्यहाँ दिएको छु, त्यो एउटा चाहिँ लेख त्यहाँ आउँछ। त्यस्तै गुरुङ सम्बन्धीमा पनि धेरै लेखहरू चाहिँ त्यहाँ आउँछन्, अरू अरू विषयको पनि कुराहरू चाहिँ त्यहाँ चाहिँ छ। नेपालको चाहिँ संस्कृतिको बारेमा जस्तो गुरुङहरूको अरूले लेख्न नसकेका चाहिँ कुराहरू मैले लेखेको छु। जस्तो हर्कधीर स्वामीको कुरो लेखेको छु मैले, शेरजङ लामाको चाहिँ कुरो मैले त्यहाँ लेखेको छु, कप्तान अङ्गद घलेको कुरो मैले चाहिँ लेख्छु त्यहाँ। मान्छेले चाहिँ नाला पानीको किल्लामा कप्तान बलभद्र कुँवरले चाहिँ अङ्ग्रेजसँग डटेर लडे भनेर भन्छ। म भन्छु त्यो नाला पानीको किल्ला कसले बनाएको? कप्तान अङ्गद घलेले बनाएको। कप्तान अङ्गद घलेले बनाएको किल्लामा अनि चाहिँ नि कप्तान बलभद्र कुँवरले लडेको मैले भन्छु। किनभने मान्छेले के भन्छ नि, जगमान त हिन्दूको मात्रै कुरा गर्छ, गुरुङको कुरा पनि गर्दैन, बुद्धिस्टको कुरा पनि गर्दैन। मैले भनेको कुरो, मैले लेखेको लेख त लेख पढ्दै पढ्दैन मान्छेले। त्यस कारणले यी यावत कुराहरू अब अहिले चिन्तन चुडामणि भन्ने शीर्षकमा मेरा यी लेखहरू सबै त्यहाँ आउँछ। अनि गुरुङ संस्कृतिको दार्शनिक पक्ष, मैले अघि फलको कुरा गरेँ, फुलको कुरा गरेँ, इत्यादि इत्यादि कुराहरू त्यहाँ चाहिँ आउँछ। गुरुङले दसैँ कसरी मान्यो त? दसैँ गुरुङको हो कि होइन? त्यो ट्रेडिसन हो कि एडाप्टेसन हो? दसैँ मानेर कति फाइदा भयो गुरुङलाई, कति बेफाइदा भयो, त्यो कुराहरू। अनि अहिले आदिवासी जनजाति भन्छन्, नेपालका भूमिपुत्र भन्छन्, त भूमिपुत्र भनेको प्रमाण के हो त? त्यो कुरा अघि त डाँफेको चाहिँ चराको कुरा गरेँ। अझ एउटा कुरो भन्न बिर्सेछ, किनभने नेपाल शब्दको अहिले हाम्रो चाहिँ राष्ट्र नेपाल, नेपाल शब्दको उल्लेख सबभन्दा पहिले पुरानो कुन ग्रन्थमा आएको छ भने अथर्व परिशिष्ट, अथर्व वेदको परिशिष्टमा भन्ने छ। परिशिष्ट भन्ने सप्लिमेन्ट्री पछि थपिएको, तात्कालिक होइन भन्छ। त्यसपछि कौटिल्यको अर्थशास्त्रमा नेपाल शब्दको उल्लेख आएको छ। कुन प्रसङ्गमा आएको छ भने नेपालको दुईटा कम्बलको उल्लेख आएको छ त्यहाँ। अष्टप्लवती सङ्घात्य कृष्ण भिङ्गेसी वर्षवारणम अपसारक इति नैपालकम। आठ पाटा जोडेको कालो वर्णको बर्सातको पानी छल्न प्रयोग गर्ने भिङ्गेसी नाम गरेको र अपसारक नाम गरेको कम्बल नेपालका हुन् भनेको छ। अहिले गुरुङहरूको जुन बक्खु, कतै भौली भने कतै बक्खु भने, अहिले त कालो त छैन, त्यो आठ पाटा पनि छैन, कतै घुमराडी भन्छन्। त्यो चाहिँ नि कौटिल्यको अर्थशास्त्रमा उल्लेख भएको भिङ्गिसी भनेको थियो। त्यसले चाहिँ ईसापूर्व 4औं शताब्दी सम्राट अशोकको बाजे चन्द्रगुप्त मौर्यको पालामा आचार्य विष्णुगुप्त चाणक्यले लेखेको। र नेपालमा अहिले भन्ने हो भने पूर्वतिर जानुहोस्, पश्चिमतिर त हरायो त्यो कुरो। पश्चिमतिर आइतबारे, बुधबारे, शनिबारे हाट आज बजारमा कम्बलको मन्डी हुन्छ, त्यहाँ सबै व्यापार गर्ने त गुरुङै रहेछ। देखाने भेडा, नेपालमा भेडा पालन उनी व्यवसाय गुरुङहरू। त्यो चाहिँ नि इस्वी 4औं शताब्दी, ईसापूर्व 4औं शताब्दीदेखिको परम्परा गुरुङले धानेर राखेको छ। र गुरुङको इतिहास अहिले कौटिल्यको अर्थशास्त्रको आधारमा पनि इस्वी 4औं शताब्दीमा पुग्छ। त्यो परम्परालाई गुरुङले धानेर राखेको छ त्यो कुरो। त्यस कारणले त्यतिकै आदिवासी भूमिपुत्र भनेर त भएन, प्रमाण चाहियो। मुटु कलेजोको जोखाना हेर्ने, भिङ्गिसीको प्रयोग अहिलेसम्म पनि चाहिँ छ। डाँफेको चाहिँ पखेटा लगाउने, डाँफे चरण, माछा चरण हाम्रो चाहिँ बायोडाइभर्सिटी हो, गण्डकीको बायोडाइभर्सिटी हो त्यो। त्यसलाई त हामीले चाहिँ चरी चरणको कुरो अघि चाहिँ त्यहाँ हाम्रो भाइले भन्नुभयो मौसम परिवर्तन, बायोडाइभर्सिटी भनेको के हो त? डाँफे चरण, माछा चरण। अहिले त मान्छेले त खगर बगर खगर बगर भनेको त उफड पाफड परेको जमिन भन्छ। उफड पाफड गरेर खगर बगर होइन, खगर भनेको हिमालको, बगर भनेको खोलाको।
डाँफे चरण माछा चरण भन्ने शब्दै थाहा छैन अहिले बायोडाइभर्सिटीमा काम गर्नेहरूले इत्यादि कुराहरू मैले लेखेको छु। त्यस कारणले आफ्नो हिसाबबाट अनि गुरुङको बारेमा पनि मैले लेखिरहेको छु, बौद्ध धर्मको बारेमा पनि लेखिरहेको छु, हिन्दू धर्मको बारेमा मात्रै लेखिरहेको छु। किनभने म गुरुङभित्र मात्रै सङ्कुचित हुन चाहन्न, बौद्ध धर्ममा मात्रै सङ्कुचित हुन चाहन्न, व्यापक राष्ट्रियताको चाहिँ नि भावनामा आउँछु। जस्तो अब मैले राष्ट्रियताको कुरा के गरेँ, गोरखपुरको गोरखनाथ मन्दिरका महन्त अहिले उत्तर प्रदेशको चाहिँ मुख्यमन्त्री आदित्यनाथले धम्काएका छन् नेपालले 4-5 दिन अगाडि, तिब्बतबाट पाठ सिक भन्यो, तिब्बत त चाइनाले खाइदियो, नेपाल पनि भारतले खान सक्छ भन्यो। आवाज उठ्यो त, संसदमा विरोध भयो, कसैले चाहिँ त्यसको आवाज उठायो? उठाएन। मैले आज बिहान एउटा चाहिँ स्टेट के अरे चाहिँ पोस्ट गरेँ आफ्नो पेजमा, खबरदार गोरखनाथ नेपालको गोर्खामा जन्मेको हो, गोरखनाथ गुफामा नाथ सम्प्रदायको आराध्य देव वज्रभैरव भट्टारकको पुरानो अभिलेख छ। त्यस कारणले दलाई लामाले पनि वज्रभैरवलाई आफ्नो हिदम इष्ट देवता मान्छन्। आफ्नो आराध्य देवताको जन्मभूमि कर्म साधना भूमि प्रति नेपालको चाहिँ स्वतन्त्र अस्मितामाथि धावा बोलेर जथाभा तथाभा कुरा बोल्न पाइँदैन र जथाभा तथाभा कुरा बोल्नेको चाहिँ नि जय कल्याण हुने छैन भनेर मैले पोस्ट लेखेँ। कसैले गरेको छ त्यो कुरो? आदित्यनाथको विरोध कसले गर्न सक्यो? त्यस्ता कुरा पनि मैले गर्छु। म गुरुङकोमा मात्रै सीमित हुन चाहन्न, बौद्धमा मात्रै सीमित हुन चाहन्न, राष्ट्र र राष्ट्रियतामा पनि अरूले गर्न नसकेको कुरो आदित्यनाथले देखेर सबै कुक्रुक्क परे, किनभने आदित्यनाथले हिन्दू राष्ट्र बनाइदिएला, हिन्दू राष्ट्र बनाइदिएला नेपाललाई भनेर। त्यो आदित्यनाथले बनाइदिएको हिन्दू राष्ट्र नेपाललाई मलाई चाहिँदैन, अरूले चाहिएला। त्यो मोदीले ल्याइदिएको हिन्दू राष्ट्र मलाई चाहिएको छैन। आदित्यनाथलाई त मैले झड्का त दिएँ नि त, खबरदार तेरो जय कल्याण हुन्। नेपालको स्वतन्त्र अस्मितामाथि धावा बोलेर जथाभा तथाभा बोल्न पाइँदैन, जथाभा तथाभा बोल्नेको चाहिँ जय कल्याण हुने छैन ठोकेर भनेको छु मैले। म त त्यस्तो व्यक्ति हुँ, त्यस कारण गुरुङको दायराभित्र, बुद्धको दायराभित्र, बौद्धको दायराभित्र मात्रै म बस्न चाहन्न। म राष्ट्र र राष्ट्रियताको पनि कुरा गर्न चाहने र गरिरहेको व्यक्ति हुँ। त्यो हिसाबले मलाई हेर्नुपर्छ। मलाई चाहिँ जातीय भेदभाव पनि म मान्दिनँ। म गुरुङको सनातन कुल धर्ममा म छु। मैले पनि अहिलेसम्म चाहिँ नि पोजु राखेर मेरो बाउको अर्घ गरेँ, आमाको अर्घ गरेँ। पुरातनवादी लामाहरूबाट आला बनाएर, प्ल बनाएर, रितेसी गरेर, अर्घ सेलाएर अहिलेसम्म मैले चाहिँ कालो भेडाको चाहिँ नि बलि दिएर चाहिँ फैलो गर्दैछु। खराल तानेको छ मेरो घरमा, फैलो पालेको छु। कतिपय हिन्दू मान्यतालाई पनि मैले मानेको छु, तर आफ्नो सनातन कुल धर्ममा म छु। श्रीज्ञान चतुर्बाहु महाकालको फैलो गरेर खराल तान्ने कालो भेडाको त्यो कर्म पनि मैले गरिरहेको छु। त्यहाँदेखि म सनातन कुल धर्ममा टेकेर हाँगा बिँगा त कहाँ जान्छ कहाँ जान्छ, फल टिपेर त दायाँ हातबाट पनि बायाँ हातबाट पनि। त्यही कारण म चाहिँ गुरुङको दायराभित्र सङ्कुचित, बौद्ध धर्ममा मात्रै सङ्कुचित नभइकन नेपालमाथि को कसले अस्मितामा धावा बोल्छ त्यसमाथि पनि म प्रहार गर्छु। मैले आदित्यनाथले प्रहार गरेँ आज बिहान, कति मान्छेले कमेन्ट गरेको छ त, ओहो राम्रो राम्रो राम्रो, हाम्रो गुरुङले त पढ्दै पढ्दैन, पाएसम्म विरोध गर्ने हो जगमानको। आजसम्मका अहिले मैले भनेको अभिव्यक्तिमा पनि कति विरोध आउने होला, तर मैले नेपालको चाहिँ नि मात्रै होइन कि गुरुङको जातीयताको बारेमा राम्रो होस् भनेर मैले आफ्नो अभिमान गरेको होइन, विज्ञापन गरेको होइन। अहिले मैले जति कुरा बोलेँ यति कुरा बोल्न सक्ने गुरुङ छैन अहिले यो संसारमा, त्यति कुरा पनि म भन्छु, दावाका साथ भन्छु। मैले जति कुरा भने अझै पनि भनौँला, मैले 74 वर्षमा मृगवर्गको हुँ। अहिले मैले जति व्याख्या र विश्लेषण गरेँ त्यस्तो व्याख्या र विश्लेषण गर्न सक्ने गुरुङ अहिलेसम्म जन्मेको छैन। ल बाबु, सबैको जय कल्याण होस्। मैले आफ्नो अहम व्यक्त गरेको होइन, यथार्थ कुरा भनेको। र मसँग भएको ज्ञान बुद्धि दोहन गर्नुहोस्, तपाईँहरूले सिक्नुहोस्, सिक्न चाहनुहुन्छ भने सिक्नुहोस्। हस् ल, सबैलाई धन्यवाद छ।
Thank you, धेरै धेरै धन्यवाद आदरणीय बाजे, तपाईँको जुन महत्त्वपूर्ण समय दिनुभयो हाम्रो सिरिज 23औँ सिरिजलाई सफल बनाउनको लागि।
सबै जनाको मागहरू, सबैजनाको प्रश्नहरू सम्बोधन गर्न सकिनँ होला। त्यसको लागि हाम्रो जुम डिस्कसन टिम र मेरो व्यक्तिगत तर्फबाट क्षमा माग्न चाहन्छु। कार्यक्रम चलाउने सिलसिलामा
भाइको फेरि लाइन गयो।
छोडिदियो भयो।
विभिन्न कमी कमजोरीहरू हुन सक्छ। त्यसको लागि तपाईँहरूप्रति तपाईँहरूको सधैँ सल्लाह र सुझावको अपेक्षा गर्दछु। जसरी जुममा सहभागी भएर जुन साथ, त्यसरी नै आँधीखोला तमु समाजको पेजबाट र मेरो व्यक्तिगत विवेक फोटोग्राफी एन्ड भिडियो पेजबाट जुन आजको सेसनलाई हेरेर साथ दिनुभयो, त्यसको लागि हाम्रो टिमको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आँधीखोला तमु समाजका आदरणीय दाइ श्री दाइले जुन आजको कार्यक्रमको म्यानेजमेन्ट गरिदिनु भयो, त्यसको लागि दाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसरी नै विष्णु दाइ रुमसोल्टी जुन आजको जुन विशेष भूमिका उहाँहरूले खेल्नुभयो, यो सेसनलाई सफल बनाउनको लागि जो सहयोग गर्नुभयो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन जुम सेसनमा आदरणीय व्यक्तित्व युवाका अध्यक्ष रेशम दाई लगायत मेरो गुरुहरू, मेरो आदरणीय दाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अमेरिकाको मान्छे मान्छे हो।
सबैको नाम मैले सम्बोधन गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। भोलिको सेसनमा पनि यसरी नै तपाईँहरूको समय र साथ मिल्छ भने जोडिनु होला, त्यसको लागि धेरै धेरै हार्दिक आग्रह गर्दछु। जसरी आज हामीसँग Spain, Portugal, Israel, Japan, America, UK, Kuwait लगायतका विश्वमा विभिन्न ठाउँमा छरिरहेका जुन गुरुङ दाजुभाइहरूले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तसर्थ भोलिको सेसनमा हामी एउटा नयाँ विषय र नयाँ स्रोत व्यक्तिको साथमा उपस्थित हुनेछौँ। तसर्थ तपाईँहरूले समय र साथ दिन्छ भने भोलिको सेसनमा पनि जोडिनको लागि हार्दिक अनुरोध गर्दै आजको सेसनबाट म बिदा हुन्छु। धेरै धेरै धन्यवाद सबैलाई। Thank you.